अब हामी सुरु गरौँ होला। तपाईँहरू सबैलाई फेरि पनि मैले नमस्कार भने। हामी टिचिङ एप्टिच्युडको कुरा गर्छौँ। सबभन्दा पहिला एप्टिच्युड के हो? म तपाईँहरूलाई नम्र निवेदन के गर्छु भने यहाँबाट घोक्ने क्वेसन्स हुँदैन। यो खण्डबाट तपाईँले बुझेर आन्सर गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईँहरूलाई कम्तीमा पनि एप्लिकेसन तहका क्वेसन सोधिन्छ। क्वेसन कुन तहबाट सोधिन्छ भन्ने कुरा छ। कसैलाई नलेज लेभलको हुन्छ, कसैलाई कम्प्रिहेन्सन लेभलको, कसैलाई एप्लिकेसन लेभलको र त्यो भन्दा माथिको मेटा कग्नेटिभ लेभल भन्छौँ। यो एडुकेसनल टर्म हो। अब मैले यहाँ यो तपाईँहरूले बुझिराख्नु पनि परेन, तर यो भन्नुको मतलब अलिकति कठिनाइ स्तर चाहिँ यिनीहरूको बढी हुन्छ। अब त्यो भएकोले गर्दाखेरि बुझेर पढ्ने कोसिस गरौँ। नबुझेको कुराहरू तपाईँहरूले जतिसुकैलाई सोध्नलाई तपाईँहरू फिल फ्री है, त्यसमा केही कुरा भएन। अब टिचिङ एप्टिच्युड भनेको के हो त भन्ने कुरा पहिला बुझ्नु पर्यो। सबभन्दा पहिला हामीहरूले एप्टिच्युड भनेको के हो त? अब यसलाई नेपालीमा अभिक्षमता भनिन्छ। यो भन्नुको मतलब के हो भने शिक्षण गर्नको लागि अथवा कुनै कार्य गर्नको लागि चाहिने जुन क्षमता हो, ज्ञान, सिप र प्रवृत्ति, नलेज, स्किल र एटिच्युडको मिश्रण, त्यसलाई हामी क्यापासिटी भन्छौँ। त्यसैलाई हामी एप्टिच्युड भन्ने गर्छौँ। त्यो भनेको सफलता प्राप्त गर्ने, त्यो कार्य गर्न सक्ने जुन सम्भाव्यता छ, पोटेन्सियल फर सक्सेस, त्यो नै एप्टिच्युड हो। त यहाँनिर हामीहरू हेर्नुपर्दा शिक्षण चाहिँ के हो त भन्दाखेरि विद्यार्थीलाई यो ज्ञान, सिप, प्रवृत्ति प्राप्त गर्न निर्देशन दिने, मार्गनिर्देश गर्ने अर्थात् इन्स्ट्रक्सन गर्ने, गाइडेन्स गर्ने, मोटिभेट गर्ने र विशेष गरी इन्सपायर्ड गर्ने कामलाई हामी टिचिङ भन्छौँ। त्यो भनेको शिक्षण हो। त अब यो दुईटालाई मिसाएर टिचिङ एप्टिच्युड बनाइयो। एप्टिच्युड भनेको तपाईँले कुनै काम गर्न सक्ने जुन सम्भाव्यता बोक्नुहुन्छ, पोटेन्सियल राख्नुहुन्छ, त्यसलाई एप्टिच्युड भनियो। त्यो दुईटालाई मिसाएर भन्दा टिचिङ एप्टिच्युड भनेको शिक्षण पेसामा उत्कृष्टता प्राप्त गर्नको लागि, अपेक्षित सिकाइ उपलब्धि हासिल गराउनको लागि तपाईँमा चाहिने न्यूनतम क्षमता, तत्परता, रेडिनेस, यिनीहरूलाई हामी टिचिङ एप्टिच्युड भन्छौँ। तपाईँले कक्षामा गएर पढाउने कुरा जुन हामीले गर्छौँ, लेक्चर दिने वा फ्यासिलिटेसन गर्ने, त्यसलाई यहाँ टिचिङ एप्टिच्युड भनेको होइन। क्लियर हुनुहोस् है, त्यसलाई यहाँ टिचिङ एप्टिच्युड भनेको होइन। तपाईँले फ्यासिलिटेसन गरेका विद्यार्थीमा करिकुलमले अपेक्षा गरेको लर्निङ आउटकम्स के कति मात्रामा ल्याउन सक्ने पोटेन्सियालिटी तपाईँमा छ, हो त्यो कुरा चाहिँ टिचिङ एप्टिच्युड हो। त्यही भएर यहाँ के भनिन्छ भने एउटा टिचरले कुनै पाठ डेलिभरी गर्नु, ट्रान्सफर्म गर्नु, कम्युनिकेट गर्नु टिचिङ होइन। यो ट्रेडिसनल एप्रोच हो। ट्रेडिसनल एप्रोचमा टिचर अथोरिटी पर्सन हो, नलेजको रिसर्च पर्सन हो। तर अहिलेको मोडर्निजममा त्यो कुरालाई अस्वीकार गरिन्छ र टिचिङ एप्टिच्युड भन्ने बित्तिकै विद्यार्थीमा जुन ज्ञान, सिप, प्रवृत्ति जस्ता कुराहरू छन्, त्यो कुरा गर्नको लागि उनीहरूलाई इन्सपायर्ड गर्ने, रुचि जगाउने, उनीहरूलाई त्यो काम गर्नलाई रेडिनेस बनाउने जुन सामर्थ्य तपाईँले देखाउनुहुन्छ, देखाउने सम्भाव्यता तपाईँ राख्नुहुन्छ, त्यसलाई टिचिङ एप्टिच्युड भनिन्छ। त यहाँनिर दुईटा कुरा हुँदो रहेछ, एउटा तपाईँको क्यापासिटी, अर्को तपाईँको इन्ट्रेस्ट। यदि तपाईँको प्यासन टिचिङ हो भने तपाईँमा इन्ट्रेस्ट छ, you are eligible to teaching हो त्यो मानेमा। यदि तपाईँको प्यासन टिचिङ होइन, तपाईँको यहाँ टिचिङ गर्नुको मकसद चाहिँ जागिर खाने हो, अलिकति अर्निङ गर्ने हो, सोसल स्ट्याटस देखाउने हो भने त्यहाँनिर तपाईँको टिचिङ एप्टिच्युड देखिँदैन। यहाँनिर एकदमै क्लियरली छुट्याउनु पर्ने हुन्छ। त यो हिसाबले हेर्ने बित्तिकै टिचिङ एप्टिच्युड भनेको सिङ्गल डाइमेन्सनल कुरा होइन, यो मल्टी डाइमेन्सनल कुरा हो। यसमा तपाईँलाई शैक्षिक योग्यता जुन तपाईँले युनिभर्सिटीमा पढेर हासिल गर्नुभयो, त्यसलाई हामी प्री सर्भिस ट्रेनिङ नै भन्छौँ, त्यो भनेको तालिम नै हो। र तपाईँले अरू कुराबाट जुन अनुभव गर्नुभएको छ, अभ्यास गर्नुभएको छ, प्र्याक्टिस, त्यो मार्फत तपाईँले जे तपाईँसँग नलेज, स्किल, एटिच्युड छ त्यसलाई प्रयोग गरेर पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ उपलब्धि हासिल गर्ने कार्यमा यदि तपाईँको योगदान रहन्छ, त्यसमा सघाउ पुग्छ भने मात्र टिचिङ एप्टिच्युड तपाईँमा छ, नत्र छैन। त यसबाट हामीले के बुझ्नु पर्यो भने, सारमा बुझ्नुपर्ने कुरा के हो भने टिचिङ एप्टिच्युड भनेको पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ उपलब्धि, लर्निङ आउटकम्सहरू हासिल गर्न तपाईँले कतिको कन्ट्रिब्युसन गर्न सक्ने पोटेन्सियालिटी छ, त्यो नै टिचिङ एप्टिच्युड हो।
दुईटा कुरा भयो है, यो कुरा चाहिँ ख्याल गर्नु। त अब यो गर्नको लागि टिचरले के गर्दो रहेछ? एउटा असल टिचरको काम विद्यार्थीलाई करिकुलम पढाउने पनि होइन रहेछ, पाठ्यपुस्तक डेलिभर गर्ने पनि होइन रहेछ, तपाईँसँग भएका नलेज स्किल एटिच्युडलाई ट्रान्सफर गर्ने पनि होइन रहेछ। तपाईँको काम विद्यार्थीलाई सिक्नका लागि तत्पर बनाउने, रुचि जगाउने, उत्प्रेरित गर्ने, मार्गनिर्देश गर्ने, गाइडेन्स गर्ने, स्काफोल्डिङ गर्ने, मोटिभेसन गर्ने। जुन क्षमता तपाईँले राख्नुहुन्छ त्यो नै टिचिङ एप्टिच्युड हो है। मैले कन्सेप्ट यति तपाईँहरूलाई बताएँ। त अब यति कुरा भनिसकेपछि हामी यसलाई हेर्दाखेरि अरूको परिभाषालाई यहाँ लियौँ। यो बिङहामले के भनेको छ भने कुनै पनि व्यक्तिमा रहेको विशेष प्रकारको ज्ञान, सिप वा प्रतिक्रियाहरू प्राप्त गर्ने क्षमता, र उनले यहाँ capacity to acquire specific knowledge, skill, response भनेर यिनले भनेका छन्। यो गुर्बाले के भनेको छ भने शिक्षकको मनोवैज्ञानिक विशेषताहरूको सेट हो, सेट अफ साइकोलोजिकल ट्रेट्स भनेर भनेका छन्। यसले कक्षा कोठामा प्रभावकारी रूपमा काम गर्न र विद्यार्थीको सिकाइमा सकारात्मक प्रभाव पार्न मद्दत गर्छ। यो जे भने पनि अल्टिमेटली करिकुलमले जुन डिजायर गरेको छ लर्निङ आउटकम्स, त्यहाँ नेतृत्व हासिल गर्नलाई मद्दत गर्ने जे जति क्षमता तपाईँले राख्नुहुन्छ, मद्दत गर्नु होइन, मद्दत गर्ने क्षमता, जस्तै कि विद्यार्थीले त्यो कुरा प्राप्त गरून् नै भन्ने। यहाँनिर विद्यार्थीको लर्निङसँग तपाईँको कुरा भनेको छ। एउटा भनाइ छ नि, तपाईँले पढाउनु भयो, पाठ्यक्रम सक्नुभयो, कार्यान्वयन गर्नुभयो, इम्प्लिमेन्ट गर्नुभयो, तर विद्यार्थीको सिकाइ उपलब्धि अपेक्षित आएन भने तपाईँले सिकाएको ठहरिँदैन। त्यो चाहिँ लेबर लस्ट भयो, रिसोर्स लस्ट भयो, सबै कुराको क्षति मात्रै भयो भन्ने दृष्टिकोण टिचिङ एप्टिच्युडले राख्छ। र टिचिङ एप्टिच्युड तपाईँको भयो या भएन भन्ने कुराको मेजर गर्ने एउटै इन्डिकेटर के हो भने लर्निङ आउटकम्स, अरूलाई हेर्दैन। त्यही भएर हामीहरूले यहाँनिर संक्षेपमा के बुझ्नु पर्यो भने शिक्षण अभिक्षमता, जसलाई टिचिङ एप्टिच्युड भन्छौँ, यो जन्मजात क्षमता होइन, त्यसमा मात्रै लिमिट हुनु भएन, बरु सफल शिक्षणका लागि विकसित गर्न सकिने रुचि, कौशल भनेको सिप र इन्टेलिजेन्टको एउटा जटिल मिश्रण प्रक्रिया हो, मिश्रण नै हो। त यसलाई हामी टिचिङ एप्टिच्युड भन्दो रहेछौँ। अब यति कुरा गरिसकेपछि यहाँनिर उच्च शिक्षामा यसका उद्देश्य के हो भन्दा सफल, योग्य, दक्ष प्राध्यापक तथा शिक्षक उत्पादन गर्नका लागि शिक्षण अभिक्षमता अत्यावश्यक हुन्छ, यही कुरा पूर्ति गर्नका लागि। त भन्नुको मतलब सफल, योग्य, दक्ष प्राध्यापक शिक्षक उत्पादन गर्ने एउटा। अर्को हामीहरूले हेर्दाखेरि के हुन्छ, विद्यालय तहमा भन्दा यहाँ आउँदा फरक हुन्छ। विद्यालय तहमा जाँदाखेरि व्यवहार निर्माण गर्ने कुरा गर्छ, किनभने सिकाइ भनेकै व्यवहारमा आउने सकारात्मक परिवर्तन हो। तर यहाँनिर तपाईँहरू उच्च शिक्षामा हुनुहुन्छ, त्यही भएर यहाँ बालबालिकाभन्दा माथि पुगिसक्यो, उनीहरूको त व्यवहार निर्माण भइसकेको छ। अब तपाईँले त्यसलाई यो क्षमता विकास गर्नको लागि तपाईँले के गर्नुहुन्छ, अनुसन्धानमूलक, उद्यमशील, आलोचनात्मक भनेको क्रिटिकल थिङ्किङ, यो विकासमा केन्द्रित हुन्छ। हायर एडुकेसनमा टिचिङ एप्टिच्युड विद्यार्थीमा अनुसन्धान क्षमता विकास गराउने, उसलाई उद्यमशील बनाउने र क्रिटिकल थिङ्किङमा उसलाई प्रेरित गर्ने, यो कार्यमा टिचिङ एप्टिच्युड चाहिँ केन्द्रित हुँदो रहेछ हायर एडुकेसनमा है। स्कुल एडुकेसनमा चाहिँ व्यवहारमा परिवर्तन गर्ने कुरा हुन्छ, तर हायर एडुकेसनमा पुग्दाखेरि ती विद्यार्थीमा एक किसिमको व्यवहार निर्माण भइसकेको हुन्छ, बिहेभियर सेपिङ भइसकेको हुन्छ। अब त्यसको आधारमा यो क्षमता चाहिँ अझै माथिल्लो लेभलको कग्निटिभ लेभलको कुराहरू यहाँ गर्यो। त हामीहरूले यहाँनिर कुरा गर्दाखेरि बेन्जामिन यस ब्लुमको ट्याक्सोनमी छ, त त्यसमा हामीहरूले के हेर्नु पर्यो भने ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन, जम्मा 6 लेयरमा, 6वटा लेयरमा ज्ञानहरू हासिल हुँदो रहेछ। त सबभन्दा तल्लो भनेको नलेज अथवा ज्ञान तहको कुरा भयो, सबभन्दा माथिल्लो तहको उद्देश्य भनेको मूल्याङ्कन हो। त त्यो हिसाबले हेर्दाखेरि हायर एडुकेसनमा एनालिसिस, सेन्स, यो तीन मेटाकग्निटिभ लेभल भन्छौँ। यो चिन्तन, इन्टेलिजेन्स नै विद्यार्थी भन्ने मैले जानकारी नपाएको होइन, पाएको हुँ, तर यो मेरो भन्नु धर्म हो क्या यहाँ, किन तपाईँहरू पढ्दाखेरि एडुकेसनको टर्म भने मैले के गर्न सक्छ भने थप कुरा तपाईँले के भने हामी भयो छ, यो तिनवटालाई हामी ज्ञान लेयरको लेभलको भनेर एउटा। अब त्यो भनेको व्यवहार निर्माण भन्दा माथिको भनेको चाहिँ तपाईँले क्रिटिकल थिङ्किङ गर्ने, रिसर्च गर्न सक्ने, इन्टरप्रेनरसिपहरू गर्न सक्ने, यस्ता यस्ता कुराहरू गर्न सक्ने जुन विशेष क्षमता चाहिन्छ त्यसलाई मेटाकग्निटिभ भन्छ। त त्यो लेभलको क्षमता विकास गराउनु नै टिचिङ एप्टिच्युडको मुख्य उद्देश्य। टिचिङ एप्टिच्युडले गरिदिने काम त्यति नै हो। तर त्यही कुरा स्कुलमा जाने हो भने फेरि मिल्दैन। यसले त्यही कुरा गरेको छ। त्यही भएर हायर एडुकेसनमा यसको टिचिङ एप्टिच्युडको उद्देश्यको कुरा गरेको। र अब यहाँनिर हेर्दाखेरि यसको उद्देश्य के रहेछ त भन्दा एउटा रिसर्च र नलेज क्रिएसन गर्नु, अनुसन्धान र ज्ञानको सिर्जना गर्नु भनेर भनेको छ। त अब यो भनेको त भावी शिक्षक नै हो। एमएड मास्टर्स पढ्दै गरेको कुनै पनि विद्यार्थी भावी शिक्षक हो। र प्राध्यापकहरूमा अनुसन्धानको प्रवृत्ति र क्षमता विकास गर्ने एउटा। अर्को आलोचनात्मक र सृजनात्मक चिन्तनको विकास, यो भनेको development of critical and creative thinking नै हो। त यहाँनिर के हुन्छ भने हायर एडुकेसनमा लोअर लेभल अफ थिङ्किङ हुन्छ भने अब त्यहाँबाट माथि पुर्याएर हायर अर्डर अफ थिङ्किङमा लैजानु पर्यो। त मैले अघि भनेको कुरा यही विश्लेषण, संश्लेषण, मूल्याङ्कन, यो बेन्जामिन यस ब्लुमको ट्याक्सोनोमी भन्ने एउटा प्रिन्सिपल छ, यो थियरी होइन, त्यसमा यो कुराहरू उल्लेख छ। त यही कुरा नै गरिन्छ। चाइन्स पनि टिचिङ र लर्निङको अब्जेक्टिभको लागि कुरा गर्दा ब्लुमको ट्याक्सोनोमी भन्दा बाहिर गएर गर्न सकिँदैन। आजको दिन चाहिँ यो वर्ल्ड वाइड नै हो। त्यही भएर हामीले यसलाई, यो तिनवटा कुरालाई जुन हायर अर्डर थिङ्किङ भन्छौँ यसलाई मेटा कग्निटिभ लेभल भनेको। मेटा कग्निटिभ लेभलमा यो तिनवटा कुरा पर्छ। कग्निटिभ लेभलमा चाहिँ त्यो लोवर लेभल अफ थिङ्किङ भयो, त्यो भनेको नलेज, अन्डरस्ट्यान्डिङ र एप्लिकेसन, त्यो तिनवटा कुरा हुन्छ। त्यही भएर यहाँ झुकिनु पर्दैन है, त्यो क्लियर छ। उही तपाईँहरू अब पहिलोचोटि सुन्दाखेरि यसले के भनौँ भने जस्तो तपाईँहरूलाई पर्ला, अब मैले भन्नुपर्दा सिम्पली यति भने। अर्को कुरा के गर्छ, व्यावसायिक दक्षता र उद्यमशीलताका लागि तयार गर्नु, प्रोफेसनल कम्पिटेन्सी र इन्टरप्रेनरसिपका लागि तयार गर्नु। त यसको लागि के हुन्छ, विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानका साथै व्यावसायिक सिप र उद्यमशीलताको लागि तयार गरिदिने काम गर्नु, यो टिचिङ एप्टिच्युडको अर्को उद्देश्य। अब त्यसपछि अर्को के हो, motivation for life long learning. यहाँनिर सिकाइ भनेको वास्तवमा एकचोटि पढेर सकिने कुरा होइन। सिकाइ आजीवन मृत्यु नहुँदासम्म हामी सिकि नै राखेका हुन्छौँ। विद्यालयमा विश्वविद्यालयमा गएर मात्रै सिकिन्छ भन्ने कुरा होइन। तपाईँ दैनिक जीवनमा जाँदा तिनवटा तरिकाबाट सिक्छौँ। एउटा फर्मल, फर्मल भनेको स्कुल र युनिभर्सिटी। अर्को नन फर्मल, त्यो भनेको चाहिँ के अरे विद्यालय विश्वविद्यालयभन्दा बाहिरका संरचना चाहिँ हुन्छ। अर्को हो इन्फर्मल। त्यो इन्फर्मल चाहिँ तपाईँले डे टु डे लाइफमा काम गर्दा इन्सिडेन्टल रूपमा सिक्ने कुराहरू। उदाहरणको लागि तपाईँले घरमा अहिले जुन भाषा तपाईँले कमनली कम्युनिकेटिभ भाषा परिवारबाट सिक्नुभयो, इन्फर्मल वेबाट सिक्नुभयो, लुगा लगाउन इन्फर्मल वेबाट सिक्नुभयो, नलेजका कुरा, नलेज कुरा विद्यालयबाट, जसलाई हामी फर्मल एडुकेसन भन्यौँ। अब गर्नुभयो, जस्तो तपाईँले मानिलिउँ कम्प्युटर सिक्नुभयो, ड्राइभिङ, यिनीहरू चाहिँ नन फर्मलबाट सिक्नुभयो। त यो सिकाइ चाहिँ तिनटै तरिकाबाट हामीहरूले कुनै न कुनै स्वरूपमा आजीवन सिकि नै राखेका हुन्छौँ। त्यसलाई हामीहरूले यहाँनिर लाइफ लङ लर्निङ भन्यौँ। त टिचिङ एप्टिच्युडले यी कुराहरूलाई मद्दत गर्ने रहेछ, यही कुराहरू जागृत गराउने रहेछ, यही कुरामा सक्षम तुल्याइदिने काम गर्दो रहेछ। त यति गरिदिनु चाहिँ टिचिङ एप्टिच्युडको उद्देश्य रहेछ। अब यहाँनिर यति कुरा भनिसकेपछि हामीहरूले यसको कुरा गर्दाखेरि यसका विभिन्न पर्सपेक्टिभबाट हामीहरूले हेर्न सक्छौँ। एउटा हो फ्यासिलिटेटर पर्सपेक्टिभ। यो भनेको मतलब टिचर भनेको फ्यासिलिटेटर हो। फ्यासिलिटेटरको काम गर्न सक्नु पनि टिचिङ एप्टिच्युडको एउटा उद्देश्य हो। अर्थात् फ्यासिलिटेटर भएर काम गर्न सक्ने तुल्याउनु टिचिङ एप्टिच्युडको एउटा उद्देश्य हो भन्ने पर्सपेक्टिभ हो। त यसले के भन्छ भने शिक्षक भनेको ज्ञान ट्रान्सफर्मर होइन, कम्युनिकेटर पनि होइन, सूचना प्रदायक पनि होइन, ज्ञान प्रवाहकर्ता पनि होइन है। ऊ बढी के हो, फ्यासिलिटेटर हो। सिकारु आफैले, विद्यार्थीले आफैले सिक्दै गरेको हुन्छ, उसलाई सिक्नमा जहाँ जहाँ कठिनाइ हुन्छ त्यहाँ त्यहाँ सहयोग मात्रै गरिदिने। जहाँ विद्यार्थी आफैले गर्न सक्छ त्यहाँ शिक्षकले केही गर्नु पर्दैन भन्ने मान्यता यसले राख्छ। दोस्रो मेन्टरको कुरा गर्छ। मेन्टर भनेको बढी अनुभवी त्यो विषय मुद्दामा बढी जान्ने व्यक्तिबाट कम अनुभवी, कम जान्ने मान्छेलाई सँगसँगै काम गरेर देखाउनु, सिकाउनु मेन्टर। र टिचरको भूमिका यहाँनिर फ्यासिलिटेटर हुनुपर्छ, मेन्टर हुनुपर्छ, न कि डिक्टेटर, न कि लेक्चरर, न कि के अरे करिकुलम जस्ताको तस्तै वाचन गर्ने, सुनाइदिने प्रवचनकर्ता, यस्तो भूमिकामा होइन भन्ने दृष्टिकोण यसले राख्छ। र यहाँनिर के हो भने विद्यार्थीले सिकाइको आफ्नो बाटो आफै पत्ता लगाउन सक्नु पर्यो। उनीहरूलाई के अरे नलेजको जहाँ जहाँ रिसोर्सेस छ त्यहाँसम्मको एक्सेस आफैले खोज्नु पर्यो। जस्तै ई लाइब्रेरीको कुरा होला, लाइब्रेरीमा होला, बुकमाथिको होला, अरू यहाँ के अरे ग्लोबलाइजेसनको कुरा छ। अहिले टेक्नोलोजीको प्रयोग गरेर उसले विश्वमा भएका कुनै पनि रिडिङ मटेरियल्समा एक्सेस पाउनु त्यो पनि एउटा कुरा हो। त यहाँनिर हामीहरूले बुझ्दा के बुझ्नु पर्यो भने विद्यार्थीलाई शिक्षकले जे जानेको छ त्यही सिकाउनु टिचिङ एप्टिच्युड हुँदै होइन, हुँदै होइन। त यहाँनिर सिधा भन्नुपर्दा शिक्षकले अन्तबाट जे कुरा ग्रहण गरेको थियो त्यही कुरा निकालेर विद्यार्थीलाई दिनु, अलिकति नराम्रो भाषामा भन्नुपर्दा टिचरले जे खाएको थियो त्यही कुरा भमिट गर्छ, त्यही कुरा विद्यार्थीलाई खुवाउने जुन हाम्रो ट्रेडिसनल एप्रोच हो त्यो टिचिङ एप्टिच्युड होइन। यहाँ टिचिङ एप्टिच्युड भनेको के हो भने विद्यार्थी आफैले धेरै काम गर्न सक्छन्, जुन काम विद्यार्थी आफैले गर्न सक्छन् त्यो विद्यार्थीलाई स्वतन्त्र रूपमा गर्न दिने र जहाँनिर गर्न सक्दैनन्, जहाँनिर असजिलो पर्छ त्यहाँ सजिलो बनाइदिने र जहाँ विद्यार्थी आफैले गर्न सक्दैन त्यहाँ मद्दत गर्ने, मद्दत है। त त्यसलाई हामीहरूले फ्यासिलिटेटर, मेन्टर यो स्वरूपमा लियौँ। त त्यो गर्ने काम चाहिँ टिचिङ एप्टिच्युड हो भन्ने पर्सपेक्टिभ यो द फ्यासिलिटेटर पर्सपेक्टिभ हो एउटा। त यहाँनिर हामीहरूले हेर्दाखेरि विद्यार्थीलाई के बनाउँदछौँ? इन्डिपेन्डेन्ट थिङ्कर बनाउँदो रहेछौँ, प्रब्लम सल्भर बनाउँदो रहेछौँ है। यसको चाहिँ कन्सेप्ट त्यो रहेछ। अब अर्को कन्सेप्टको कुरा गरौँ। अर्को भनेको चाहिँ द रिसर्च सेन्ट्रिक पर्सपेक्टिभ भन्छु। त यसले के गर्छ भने हायर एडुकेसनमा टिचिङ एप्टिच्युडको मुख्य अभिप्राय के हो भने विद्यार्थीमा रिसर्च गर्न सक्ने, एक्सप्लोर गर्न सक्ने, यो दृष्टिकोणबाट यो दुवैलाई हामी गर्न सक्ने गरी विद्यार्थीलाई रुचि जगाउने, इन्ट्रेस्ट जगाउने, रेडिनेस बनाउने र क्यापासिटेट गर्ने, यो तिनटै काम गर्नु पर्यो। ध्यान दिनुहोस् है, रुचि पनि जगाउनु पर्यो, इन्सपायर पनि गर्न सक्नु पर्यो, क्यापासिटेट पनि गर्न सक्नु पर्यो। त त्यो खालको जुन क्षमता, पोटेन्सियल राख्छौँ त्यो टिचिङ एप्टिच्युड, यसले त्यो कुरा गर्छ। र यहाँनिर शिक्षकले पढाउने, अनुसन्धान गर्ने भूमिकालाई एकीकृत गर्नुपर्छ, दुवैलाई इन्टिग्रेसन गर्नुपर्छ र कक्षा कोठामा आफ्नै अनुसन्धानका निष्कर्षहरू प्रयोग गर्ने र विद्यार्थीलाई अनुसन्धानमा संलग्न गर्ने। त यसबाट के बुझ्यो भने यसबाट teacher itself not limited into a teacher but he or she is also a researcher. उसले जे रिसर्च गरेको छ, मैले यो गरेको मेरो पढ भनिदिने होइन, उसले दृष्टान्त देखाउने, यस्तो पनि हुन सक्छ भनेर दृष्टान्त मात्रै देखाउने, उदाहरणको रूपमा मात्रै प्रस्तुत गर्ने र विद्यार्थीले त्यहाँबाट सिक्न सकुन्, उनीहरूले आफै डेभलप गर्नु भन्ने हो। र यहाँनिर कुरा के हो भने हामीहरूले कन्स्ट्रक्टिभिस्ट एप्रोच लाउनै पर्छ। शिक्षक ज्ञानको निर्माता होइन, विद्यार्थी चाहिँ ज्ञानका निर्माता हुन्। शिक्षक ज्ञानको स्रोत हुँदै होइन, विद्यार्थी आफैले ज्ञान निर्माण गर्न सक्छन् भन्ने मान्यताका साथ कार्य गर्नु टिचिङ एप्टिच्युडको मूलभूत उद्देश्य हो यहाँनिर। अर्को कुरा के हो भने यसलाई कन्टेम्पोरेरी बनाउने, किनभने यो विद्यालय विश्वविद्यालय भनेको समाजको लागि, विद्यालय विश्वविद्यालय जे जे भने पनि यी सबै समाजका लागि हो। र त्यसो भने समाजका तत्कालीन समस्या समाधान गर्नु समाजको आवश्यकता हो। त्यो आवश्यकता परिपूर्ति गर्नु विद्यालय विश्वविद्यालयको दायित्व हो, कर्तव्य हो। त्यो प्रयोजनको लागि यी संस्था खडा भएका हुन्। यदि समाजका समकालीन कन्टेम्पोररी इस्युजलाई एड्रेस गर्न सक्दैन भने त्यो स्कुल डिस्कुलिङ, त्यो युनिभर्सिटी डी युनिभर्सिटिज, ती भनेका स्कुल अरू युनिभर्सिटिज आर डेड, त्यो कन्सेप्ट आउँछ। त्यही भएर यहाँनिर यसले के भन्छ भने टिचिङ एप्टिच्युडले एटलिस्ट कन्टेम्पोरेरी बनाउने, त्यो इस्युसँग फेमिलियर बनाउने र त्यो गर्नलाई प्रेरित गर्ने, गर्न सक्छ सक्दैन त्यो अर्को पाटो हो, तर उसलाई त्यसमा इन्भल्भ गर्नलाई दत्तचित्त बनाइदिने, क्या रुचि जगाइदिने, एकहोरो भएर लाग्ने, त्यो बनाइदिने काम चाहिँ टिचिङ एप्टिच्युडको हो भन्छ। त्यही भएर अनुसन्धान केन्द्रित पर्सपेक्टिभ दोस्रो। तेस्रो द लर्नर सेन्ट्रिक पर्सपेक्टिभ छ। अब यहाँ के हुन्छ भने हरेक विद्यार्थी कुनै पनि कार्य गर्छ भने ऊ आवश्यकतामा आधारित भएर गर्छ। यहाँनिर मास्लोको हायरार्की निड्स थियोरी आकर्षित हुन्छ। त यदि तपाईँको आवश्यकता नहुने हो भने कुनै कार्य गर्न तपाईँ उत्प्रेरित हुनुहुन्न।
आवश्यकताले गर्दा नै व्यक्ति मोटिभेटेड हुन्छ र काम गर्छ। तपाईँहरू यति राति अहिले यहाँ जोडिँदै हुनुहुन्छ, त्यो आवश्यकताले गर्दा तपाईँहरू प्रेरित हुनुभएको। यदि आवश्यकता थिएन भने आउनु नथियो भन्ने कुरा चाहिँ मास्लोको थियोरीले पुष्टि गर्छ। त्यही भएर यहाँनिर विद्यार्थीहरू उनीहरू आफ्ना आवश्यकता, व्यक्तिगत आवश्यकता पूर्ति गर्ने क्रममा आएका हुन्छन्। त्यहाँनिर उनीहरूका आफ्नै रुचि हुन्छन्, आफ्नै लर्निङ स्टाइल हुन्छ। त्यसो भने उनीहरूको आवश्यकता, रुचि र लर्निङ स्टाइलसँग मिल्ने गरी टिचिङ मेथड, टिचिङ एक्टिभिटिज र अन्य इभ्यालुएसनका क्रियाकलाप चाहिँ त्यो अनुसार अलाइनमेन्ट गर्नुपर्छ भन्नु नै टिचिङ एप्टिच्युड हो यो दृष्टिकोणमा। त यहाँनिर उनीहरूलाई एसिमिलेसन गर्न चाहिँ मद्दत गरिदिनु पर्यो। त त्यही भएर यहाँनिर के हुने भयो, टिचरको काम लेक्चर दिने हुँदै भएन, उसले के गर्नु पर्यो, डिस्कस गर्न सक्छ, केस स्टडी गर्न सक्छ, प्रोजेक्ट वर्क गर्न सक्छ। यताबाट विद्यार्थीलाई यो दृष्टिकोण गर्नलाई प्रोत्साहन गर्ने। त यहाँनिर हामीहरूले हेर्दाखेरि समान र गुणस्तरीय सिकाइको अवसर चाहिँ विद्यार्थीलाई दिलाउनु टिचिङ एप्टिच्युड रहेछ। विद्यार्थीलाई लर्निङ बाई डुइङ गरेर यी कुराहरू अनुभव हासिल गर्दै सिक्नलाई प्रेरित गर्नु पनि टिचिङ एप्टिच्युड रहेछ। त अहिलेसम्म हामीहरूले के बुझ्यौँ भने यो तिनटै पर्सपेक्टिभले के भयो भने टिचिङ एप्टिच्युड भनेको कक्षा कोठामा टिचिङ गर्नु होइन रहेछ, होइन रहेछ है। विद्यार्थीलाई लर्निङका लागि, नलेज कन्स्ट्रक्सनका लागि, रिसर्चका लागि, नयाँ ज्ञान प्रतिपादन गर्नका लागि प्रेरित गर्नु, इन्सपायर्ड गर्नु, रुचि जगाउनु र उनीहरूलाई त्यो कार्यका लागि तयार बनाउनु टिचिङ एप्टिच्युड रहेछ। यहाँ यति भन्दाखेरि हामी पक्कै पनि टिचिङ एप्टिच्युड के रहेछ पक्कै क्लियर भयौँ होला भन्ने मलाई लाग्छ। अब अर्को एउटा दृष्टिकोण छ टेक्नोलोजी इन्टिग्रेसन पर्सपेक्टिभ। त यहाँनिर सूचना तथा सञ्चार प्रविधिको प्रयोग त अब अहिलेको उसमा यसलाई अभिन्न अङ्गकै रूपमा लान्छौँ, छुट्याउन सकिँदैन। त्यही भएर शिक्षकले के गर्नु पर्यो, अनलाइन लर्निङ स्रोतहरू बताउनु पर्यो, रिलायबल सोर्सहरू, ई लर्निङ प्लेटफर्महरूमा लैजानु पर्यो, मल्टिमिडिया उपकरणलाई हामीहरूले एक इन्टिग्रेसन गर्नु पर्यो, अलग होइन, इन्टिग्रेसन गर्नै पर्यो। केसँग? करिकुलमसँगै टाइअप गर्नु, टिचिङ प्रोसेससँगै यसलाई सँगसँगै ल्याउनु पर्यो। त यो हिसाबले हेर्दाखेरि यो भनेको एक किसिमको अहिलेको ब्लेन्डेड लर्निङको कन्सेप्ट हो। यो भनेको आजको दिनमा ब्लेन्डेड लर्निङको कन्सेप्ट हो। यो भनेको कस्तो हो भने हप्तामा हामी कहाँ 6 दिन टिचिङ लर्निङ एक्टिभिटिज हुन्छ, स्याटरडे पब्लिक होलिडे हो, त अरू दिन त भयो। त त्यो 6 दिनमध्ये 6 नै दिन तपाईँको युनिभर्सिटीमा किन आउनु पर्यो? विद्यार्थी आउने भनेको त सिक्नको लागि हो, उसले घरमै बसेर पनि सिक्न सक्छ नि, युनिभर्सिटीसम्म किन डोर्याउनु पर्यो, गोठालो किन लाग्नु पर्यो भन्ने पर्सपेक्टिभ हो। त अरू देशमा के गर्ने गरेको छ भने हप्तामा 2 या 3 दिन युनिभर्सिटी आउने, बाँकी दिन घरमै बस्ने। तर टिचरले के गर्छ, यी टेक्नोलोजीको प्रयोग गरेर विद्यार्थीलाई असाइनमेन्टहरू दिइराखेको हुन्छ, गाइड गरिराखेको हुन्छ, मेन्टरसिप गरिराखेको हुन्छ, फेसिलिटेसन गरिराखेको हुन्छ। फर इक्जाम्पल, ल घरमा बसेर विद्यार्थी पढ्दैछ कि छैन? ल अहिले मैले तपाईँहरू या मैले गर्दैछु, हामी क्लासमा इन्ट्रेक्सन गर्दैछौँ, ल फलानुजी तपाईँ भिडियो अन गर्नुहोस् त, मैले भने, मैले यहाँबाट गरेर के त मोनिटरिङ गरिरहेको छु, ट्र्याकिङ गरिरहेको छु, तपाईँ देखिनुभयो, ए अलराइट। त यहाँनिर विद्यार्थी घरमा अनलाइनमा बसेर पढ्छन्, के अरे स्टडी फ्रम होम भन्दैमा टिचर घरमा सुतेर बस्न पाउँदैन, विद्यार्थी पनि सुतेर बस्न पाउँदैन। उनीहरू विद्यार्थी पनि घरमै बसेर कुनै काम गरेका हुन्छन्, टिचर पनि घरमै बसेर तिनीहरूलाई ट्र्याकिङ गरिराखेको हुन्छ। त त्यो मोडल चाहिँ अहिले यो जुन इन्टिग्रेसनको कुरा गऱ्यौँ, टेक्नोलोजी इन्टिग्रेसन, यो चाहिँ ब्लेन्डेड फर्ममा छ है। कहिलेकाहीँ यसलाई ब्लेन्डेड पनि भन्ने गरिन्छ। त भन्नुको मतलब हप्तामा 2 दिन 3 दिन युनिभर्सिटीमा आउने, बाँकी 2 दिन 3 दिन घरमै अध्ययन गर्ने, घरमै काम गर्ने र युनिभर्सिटीमा आइसकेपछि इन्ट्रेक्सन गर्ने। मैले यो यो गरेँ, मैले यो कुरा सिकेँ भनेर स्टुडेन्टले आफ्नो प्रस्तुतिकरण गर्छ। अब टिचरले त्यसलाई इभ्यालुएसन गर्ने, आवश्यक परेमा फिडब्याक दिने, विद्यार्थीले सिकेनन् भन्ने लाग्यो भने, कुन कुन कुरा सिकेनन् भन्ने लाग्यो भने मात्रै त्यो विषयमा क्लारिफिकेसन गरिदिने, त्यहाँनिर फेसिलिटेसन गरिदिने, त्यहाँनिर मेन्टरसिप गरिदिने, सबै कुरा पढाउनु परेन भन्ने दृष्टिकोण यो हो। त यो गर्न सक्ने, पहुँचयोग्य बनाउने, विश्वव्यापी बनाउने, यी कार्यहरूलाई गर्न सक्ने बनाउनु पनि टिचिङ एप्टिच्युडको अर्को अब्जेक्टिभ। त हामीहरूले यहाँ चारवटा दृष्टिकोण हेऱ्यौँ, ख्याल गर्नु होला। हामीले हेरेको दृष्टिकोण एउटा फेसिलिटेटर पर्सपेक्टिभ, यो भनेको टिचर सेन्ट्रिक पर्सपेक्टिभ, यो research centric perspective, student centric perspective र टेक्नोलोजी इन्टिग्रेसन पर्सपेक्टिभ। यसलाई हामी ब्लेन्डेड पर्सपेक्टिभ पनि भन्छौँ। ल अब यति कुरा गरिसकेपछि अब अर्को छ पाँचौँ, जम्मा क्वालिटी पनि त मेजर हो नि, क्वालिटी म्याटर्स है, क्वालिटीलाई इग्नोर गर्न पाइँदैन। यो जति गरेको छ क्वालिटीकै लागि गरेको, त्यही भएर क्वालिटीलाई त इन्स्योर गर्नै पर्यो। त्यसो भने यसले के भन्छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसारको शिक्षण हुनु पर्यो। उदाहरणको लागि त्रिभुवन युनिभर्सिटीमा पढेको विद्यार्थीले युरोपको त्यस्तै विश्वविद्यालयमा पढेको विद्यार्थीको समकक्षी कम्पिटेन्सी डेभलप गर्नु पर्यो। कम्पेरिजन नगर्ने हो भने क्वालिटी मेजर गर्न सकिँदैन। त त्यो हिसाबले हेर्दाखेरि अन्तर्राष्ट्रिय क्वालिटी स्ट्यान्डर्ड अनुसार यहाँको पनि शिक्षण हुनुपर्छ र त्यसको लागि के हुनु पर्यो, कन्टिन्युस असेसमेन्ट हुनु पर्यो, फिडब्याक हुनु पर्यो र लर्निङ आउटकम्सलाई फोकस गर्नु पर्यो। त यसलाई महत्त्व दिनुपर्छ भन्ने कुरा हो। र अन्तिममा एप्टिच्युड एन्ड मेरिटको आधारमा विद्यार्थीहरूलाई मान्यता दिने काम गर्नुपर्छ भन्छ। यो भन्नुको तात्पर्य अहिले जस्तै अहिले हाम्रो कुरा गरौँ, त्रिभुवन युनिभर्सिटीले आन्तरिक र बाह्य दुईटा मूल्याङ्कन गर्छ विद्यार्थीलाई। आन्तरिक मूल्याङ्कनमा चाहिँ 25 पूर्णाङ्कको छ भने 25 ल्याउने विद्यार्थीले, बाह्य मूल्याङ्कनमा चाहिँ त्यो विद्यार्थीले 75 पूर्णाङ्कमा 20-22 नम्बर मात्रै ल्याउँछ। ह्युज वाइडेनिङ ग्याप छ क्या त्यहाँ। किन भयो? क्वेसनिङ त हो नि। त यसले के बताउँछ भने के त्यहाँ क्वालिटी एस्योरेन्स छ? पक्कै छैन, काहीँ न काहीँ लुप होल त छ। त्यसो भने यसले केमा फोकस गर्दो रहेछ? एप्टिच्युड र मेरिटमा फोकस गर्दो रहेछ, हेल्दी कम्पिटिसनमा यसले फोकस गर्दो रहेछ र टियुमा पढेको विद्यार्थीलाई अन्य देशका युनिभर्सिटीले पनि राम्रैसँग रिकग्निसन दिएको हुनु लिनु पर्यो। अहिले त त्यो स्थिति छैन। त त्यो भएकोले गर्दाखेरि यसले के भन्छ भनेदेखि अन्य देशका युनिभर्सिटीमा उस्तै परिस्थितिमा तुलना गर्दा त्रिभुवन विश्वविद्यालयबाट उत्पादित विद्यार्थीले प्रतिस्पर्धा गर्न सक्ने सक्षमता चाहिँ हुनुपर्छ। यहाँ नेपालभित्रको कुरा मात्रै होइन, ग्लोबल्ली कम्पिटिसन गर्न सक्नुपर्छ भनेको। त त्यो दृष्टिकोण राख्नु यहाँ क्वालिटी असुरेन्स पर्सपेक्टिभ। नभए क्वालिटी भनेको के? क्वालिटीको परिभाषा तपाईँको एउटा हुन्छ, मेरो एउटा हुन्छ, व्यक्तिबिचै फरक पर्छ। अहिले नेपालले क्वालिटीको परिभाषा कहीँ पनि गरेको छैन, नेसनल यसको डेफिनेसन छैन। त अब हरेक देशले आफ्नो आफ्नो रिक्वायरमेन्ट अनुसारको क्वालिटी क्राइटेरिया राखेका छन्। त त्यसो भने उच्च शिक्षामा क्वालिटी असुरेन्स पर्सपेक्टिभ भनेको के त भन्दा त्रिभुवन विश्वविद्यालयका आफ्नै मापदण्डले काम गर्दैन, अन्य युनिभर्सिटीसँग कम्प्यारिजन गर्दा यहाँको विद्यार्थीले देखाउने पर्फर्मेन्स कस्तो हुन्छ त्योसँग यसले राखेको छ। त्यही भएर यसले अन्तर्राष्ट्रिय गुणस्तरको मापदण्ड त्यसलाई हेर्नु पर्यो, लर्निङ आउटकम्स नै सबभन्दा महत्त्वपूर्ण कुरा हो र त्यसको लागि तपाईँले यहाँनिर रिकग्निसन पनि अरूले कसरी दिन्छन् भन्ने कुरा क्वालिटीकै अर्को एउटा इन्डिकेटर चाहिँ हो। र यसले हेर्दाखेरि क्वालिटी लर्निङ अचिभमेन्टमा चाहिँ फोकस गरेको छ। त यहाँबाट हामीहरूले के बुझ्यौँ भने यो टिचिङ एप्टिच्युडका यो पाँचवटा पर्सपेक्टिभ हेऱ्यौँ। यो पाँचवटा पर्सपेक्टिभबाट हामीहरूले के बुझ्यौँ भने यहाँनिर आउँदाखेरि इनपुट, प्रोसेस र आउटपुट तिनटालाई यदि सिस्टम मान्नुहुन्छ भने इनपुट लेभलको कुरा यहाँ खासै गर्दैन एप्टिच्युडले। यसले के गर्यो, प्रोसेसलाई फोकस गर्यो अनि आउटकमलाई फोकस गर्यो। त मेनली आउटकममै फोकस गरेको छ। त्यही भएर लर्निङ आउटकम्स चाहिँ यसले फोकस गरेको छ। यदि लर्निङ आउटकम्स क्वालिटीको भयो भने तपाईँ हल्लिएर हिँडे पनि तपाईँले पढाएको ठहरो। यदि लर्निङ आउटकम्स कमजोर भयो भने तपाईँले दिनै पछि युनिभर्सिटीमा गएर पढाएकै भए पनि तपाईँले नपढाएको ठहरिने भयो। कुरा चाहिँ त्यति हो। अब त्यो गर्नको लागि तपाईँले के गर्ने भन्दा तपाईँले क्लासमा पढाएर पाठ्यक्रम यस्तो हो उस्तो हो भनेर व्याख्यान लेक्चर दिएर हुँदो रहेन रहेछ। त्यसको लागि विद्यार्थीमा रुचि जगाउनु पर्दो रहेछ, इन्ट्रेस्ट जगाउनु पर्दो रहेछ, मोटिभेट गर्नु पर्दो रहेछ, उनीहरूलाई इन्सपायर गर्नु पर्दछ। कारण बुरस फ्रेडरिक स्किनर भन्नेले अपरेन्ट कन्डिसनिङ लर्निङ थियोरी प्रतिपादन गरेका छन् र उनले के भन्छन् भने motivation is the golden road to learning भनेका छन्। त सिकाइको राजमार्गको रूपमा उत्प्रेरणालाई लिन्छ। त्यसो भने विद्यार्थीमा उत्प्रेरणा जगाउने क्षमता तपाईँमा छ, त्यो पोटेन्सियालिटी छ भने तपाईँमा टिचिङ एप्टिच्युड पनि छ। त्यति गर्दै हो त बाँकी कुरा उसैले गर्दो रहेछ, यसले खोजेको त्यति मात्रै। त अब यहाँनिर यो कुरा के हो भने अहिलेको टिचिङ एप्टिच्युड भनेको सोसल कन्स्ट्रक्टिभिस्ट एप्रोचमा गइसक्यो है। तपाईँले चाहे पनि गयो नचाहे पनि गयो, किनभने प्याराडाइम सिफ्ट हुँदै उतातिर गएको छ। यहाँ ट्राडिसनल वा मोडर्निजमको कुरा भएन। त यहाँनिर जाँदाखेरि सोसल कन्स्ट्रक्टिभिस्ट एप्रोचमा यो गइसकेको कुरा चाहिँ यहाँनिर देखिन्छ। ल मैले तपाईँहरूलाई टिचिङ एप्टिच्युडको यति कन्सेप्टहरू भनिसकेपछि अब हामी शिक्षणका उद्देश्यमा जाउँ एकछिन। त अब यो गर्दाखेरि हामीहरूले यसलाई मूलत फरक ढङ्गले हेर्छौँ। त अब हामीहरूले जे जे कुरा गर्यौँ जम्मा तिनवटा कुरा सिक्ने हो, जम्मा तिनवटा, चाहे फर्मलबाट सिक्नुहोस्, चाहे नन फर्मल, चाहे इन्फर्मल, चाहे विद्यालयमा जानुहोस्, चाहे विश्वविद्यालयमा जानुहोस् या कहीँ जानुहोस्, जम्मा तिनवटा कुरा, एउटा नलेज, स्किल र एटिच्युड। यसलाई हामी केएसए भन्छौँ। क्लियर छ? यहाँ झुकिनु पर्ने कुनै पनि दुविधा छैन। त अब यहाँनिर हेर्दा शिक्षणको एउटा उद्देश्य के हो? कग्निटिभ अब्जेक्टिभ्स हुँदो रहेछ, ज्ञानात्मक उद्देश्य। त यो भनेको व्यक्तिमा नलेजलाई फोकस गर्नु, उसको इन्टेलेक्चुअल विकास गराउनु, ज्ञान प्राप्त गर्नु र त्यसबाट सिकेको कुराहरूको अर्थ र अन्तर सम्बन्ध बुझाउनु, critical thinking, analysis, synthesis, evaluation गर्न सक्ने क्षमताको विकास गर्नु। जताबाट भए पनि हायर एडुकेसनमा मेटा कग्निटिभ लेभलको ज्ञान प्रदान गर्नु। मैले एउटै वर्डमा भन्दा मेटा कग्निटिभ लेभलको ज्ञान प्रदान गर्नु, नलेज प्रदान गर्नु एउटा उद्देश्य हो। तपाईँले यहाँनिर भनिहाल्नुभयो यो के अरे क्रिटिकल थिङ्किङ भनेर भन्ने बित्तिकै, क्रिटिकल थिङ्किङ भन्ने बित्तिकै तिनवटा कुरा आउनु पर्यो क्या, एनालिसिस गर्ने क्षमता, सिन्थेसिस गर्ने क्षमता, इभ्यालुएसन गर्ने क्षमता। यो तिनटै कुरालाई मिसाइयो भने र एउटा पोको पार्दा मेटा कग्निटिभ हुन्छ। त्यो भन्नु नै क्रिटिकल थिङ्किङ। दोस्रो अफेक्टिभ। र यो बेन्जामिन यस ब्लुमकै कुरा हो नि, फेरि यो अरूको कुरा होइन। उनले कुनै पनि करिकुलममा तिनवटा डोमेन हुन्छ, कुनै पनि करिकुलममा तिनवटा डोमेन, कग्निटिभ, साइकोमोटर र अफेक्टिभ। अब यो अफेक्टिभको काम एटिच्युड डेभलप गराउने हो, साइकोमोटरको काम स्किल डेभलप गराउने हो र यो कग्निटिभको काम नलेज डेभलप गर्ने। त्यही भएर नलेज, स्किल, एटिच्युड हामीले सिक्ने भनेकै त्यति मात्र। त जहिले पनि कग्निटिभ अब्जेक्टिभ भनेको नलेज प्रधान हुन्छ, यसले नलेजकै लागि फोकस गर्छ। त यो अफेक्टिभ भन्ने बित्तिकै एटिच्युडको कुरा हुन्छ। यो भनेको मूल्य, मान्यता, मनोवृत्ति जस्ता कुराहरू हुन्। यसले इमोसनल म्यानेजमेन्ट गर्नको लागि यसले कुरा गर्छ, अर्थात् इमोसनल डेभलपमेन्टको कुरा गर्छ। त अर्को साइकोमोटर अब्जेक्टिभ भन्छु, यसले चाहिँ मूलत स्किल डेभलप गर्ने कुरा गर्छ। त्यसो भने अब हामीहरूले हेर्दाखेरि युनिभर्सिटीका हायर एडुकेसनका करिकुलममा पनि यही तिनवटा डोमेन हुन्छ नै छ। यो तिनवटा डोमेन मध्ये हामीहरूले स्टुडेन्ट इभ्यालुएसन गर्दा, लर्निङ आउटकम्सलाई इभ्यालुएसन गर्दा यो अफेक्टिभ डोमेनको गरेका छैनौँ। हामीले गर्ने भनेको कग्निटिभ लेभल र यो साइकोमोटर लेभलका अब्जेक्टिभ्सलाई मात्रै मेजर गर्छौँ। र अहिले तपाईँलाई परीक्षामा पनि यो दुईटाबाटै धेरै जसो प्रश्न पर्छ र यहाँ कहिले काहीँ मात्रै एफेक्टिभ लेभलको क्वेसन यहाँ मात्रै सोधिन्छ, अन्त हुँदैन। किनभने हाम्रो विद्यार्थी मूल्याङ्कनमा अफेक्टिभ लेभल अहिले पनि छुटी नै राखेको छ, यसलाई समेट्न सकेको छैन। भीम पाण्डेजी, यो कुन टपमा पर्छ भन्ने कुरा हुँदैन, यो सिचुएसनल हुन्छ, यो तिनटै सिचुएसनल हुन्छ। तर हामीले हेर्दाखेरि के हुन्छ भने हायर एडुकेसनले सबभन्दा पहिला नलेजलाई फोकस गर्छ, किनभने स्किल त पछि पनि डेभलप गर्न सकिन्छ, पहिला त नलेजै चाहिन्छ अनि मात्रै स्किलको कुरा गर्छौँ भन्ने एउटा आर्गुमेन्ट हो। अर्को एटिच्युड तपाईँसँग छ भने नलेज फेरि गेन गर्न सक्नुहुन्छ भन्छ। त्यही भएर यो तिनटालाई छुट्याउने कुरा भन्दा पनि नेपालले दिएको फोकस र अन्य देशले दिएको फोकसको कुरा गर्दाखेरि कग्निटिभ लेभललाई विशेष फोकस गरेको छ, कग्निटिभ लेभललाई। त्यही भएर ठुलो र सानो भनेर छुट्याउनु चाहिँ गाह्रो भयो, तर फर्स्ट प्रायोरिटी कसलाई दिएको छ भन्नुहुन्छ भने चाहिँ कग्निटिभ डोमेनलाई, कग्निटिभ लेभललाई, त्यो कग्निटिभ लेभलका अब्जेक्टिभ हासिल गर्न चाहिँ नेपालको करिकुलमले फोकस गरेको छ, चाहे स्कुल लेभलमा होस् चाहे युनिभर्सिटी लेभलमा होस्। है, यो कुरा चाहिँ हामीहरूले ख्याल गर्नुपर्छ। ल, अब यति कुरा भन्दै गर्दाखेरि अर्को छ साइकोमोटर अब्जेक्टिभ। त यो भनेको कस्तो हो भने तपाईँको मस्तिष्कले जे कुरा अराउँछ, सोच्दछ, त्यही कुरा तपाईँका शरीरका अङ्गले कार्य सम्पादन गर्छ, कार्यान्वयन गर्छ। त त्यो दुईटाको बिचमा सन्तुलन भएन भने कुनै पनि कार्य हुँदैन, सही ढङ्गले हुँदैन। त्यही भएर त्यो मस्तिष्क र शरीरका अङ्गहरूको बिचमा सन्तुलन मिलाएर जुन काम गर्न सक्नुहुन्छ त्यो नै साइकोमोटर अब्जेक्टिभ हो। त्यसैले गर्दा स्किलको कुरा गरेको। उदाहरणको लागि तपाईँ मोबाइल चलाउँदा पनि स्किलले चाहियो, साइकल चलाउनुहुन्छ, मोटरसाइकल चलाउनुहुन्छ, कम्प्युटर चलाउनुहुन्छ, ती सबै साइकोमोटर अब्जेक्टिभबाट काम गर्ने। त यहाँनिर हामीहरूले बुझ्दाखेरि तपाईँको जीवनको पर्सपेक्टिभबाट हेर्नुहुन्छ, तपाईँको दैनिक व्यवहारको पर्सपेक्टिभले हेर्नुहुन्छ भने तपाईँलाई यो तिनटै इक्वली प्रयोगमा आउँछ, इक्वली तपाईँलाई महत्त्व छ, कुन ठुलो कुन सानो भन्ने हुँदैन। अब एकछिनको लागि कुरा गरौँ। मानिलिउँ तपाईँका शरीरका अङ्ग यो हातमा 5वटा औँला छ, तपाईँले बुढी औँलो ल्याप्चे लाउन काम लाग्ला, चोरी औँलो यसरी देखाउन काम लाग्ला, यो तिनवटा औँलाले कलम समात्न काम लाग्ला, यो औँला चाहिँ औँठी लाउन काम लाग्ला। यो औँलाको त काम छैन नि, काटेर फाल्दै हुँदैन। तर यसको पनि आफ्नै भूमिका छ नि फेरि। त्यही भएर यहाँनिर हामीलाई यो चाहिँ कस्तो हुन्छ भने एब्स्ट्र्याक्ट कुरा हो।
ठ्याक्कै गणितको जसरी यो चाहिँ सबभन्दा ठुलो यो चाहिँ सानो भन्न चाहिँ पाइएन, तर प्रायोरिटीको हिसाबले भन्नुपर्दा चाहिँ कग्निटिभ डेभलपमेन्टलाई पहिलो प्रायोरिटी, त्यसपछि मात्रै हामी साइकोमोटरलाई दोस्रो प्रायोरिटीमा राख्छौँ, अनि मात्रै अफेक्टिभलाई तेस्रो प्रायोरिटीमा राख्छौँ। तर इम्पोर्टेन्सको लागि भन्नुहुन्छ भने यो तिनटैको सन्दर्भ परिस्थिति अनुसार, कन्टेक्स्ट अनुसार तिनटैको महत्त्व चाहिँ छ। मैले ठुलो सानो भनिनँ है, प्रायोरिटीको आधारमा कग्निटिभ, दोस्रोमा साइकोमोटर, तेस्रोमा अफेक्टिभ। अब यति कुरा भनिसकेपछि हामीहरूले हेऱ्यौँ त यो मनोक्रियात्मक उद्देश्य त हामीहरूले शिक्षणका उद्देश्य तिनवटा रहेछ। एउटा कग्निटिभ उद्देश्य, अफेक्टिभ र साइकोमोटर उद्देश्य हुँदो रहेछ। कग्निटिभको मतलब ज्ञान निर्माण गर्न फोकस गर्ने, निर्माण है, ज्ञान प्रदान होइन, ज्ञान हस्तान्तरण होइन नि। हायर एडुकेसनमा म तपाईँलाई ज्ञान दिन्छु भन्ने कुरा होइन, विद्यार्थीले आफैले ज्ञान कन्स्ट्रक्ट गर्छ, नलेज कन्स्ट्रक्ट गर्छ, त्यसको लागि फेसिलिटेसन गर्ने कग्निटिभ के अरे अब्जेक्टिभ। यहाँनिर आउँदा मानवीयता विकास गर्ने, आफ्नो संवेगलाई व्यवस्थित तुल्याउने, क्रोधलाई रिसलाई नियन्त्रण गर्ने, अरूप्रति सहानुभूति देखाउने इम्प्याथी, यस्ता खालका प्रवृत्तिहरू विकास गर्नु अर्को उद्देश्य। त मनोक्रियात्मकमा अथवा साइकोमोटर अब्जेक्टिभमा के हुन्छ भने तपाईँले जुन उपकरणहरू प्रयोग गर्नुहुन्छ, प्रयोगात्मक कार्यहरू गर्नुहुन्छ, क्रियात्मक सिपहरू विकास गर्नुहुन्छ अनि एकुरेसी दिलाउनुहुन्छ, यो सबै साइकोमोटर अब्जेक्टिभमा पर्दो रहेछ। टिचिङको अब्जेक्टिभ यही भयो। अब टिचिङको अब्जेक्टिभ पछि अब हामी त्यही टिचिङलाई यहाँनिर के हेर्नु पर्यो भन्दा अस्तित्ववादमा शिक्षणको उद्देश्य। त अब यो अस्तित्ववाद भनेको एक्जिस्टेन्सियालिजम, तपाईँहरूलाई प्रोनाउन्सिएसनमा यो अलिकति अभ्यस्त नहुँदा गाह्रो हुन सक्छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी फिलोसफीबाट, टिचिङको फिलोसफिकल लेन्सबाट टिचिङ अब्जेक्टिभ के हो त, यो एक्जिस्टेन्सियालिजममा टिचिङको अब्जेक्टिभ के हो त, यो फिलोसफीमा टिचिङको अब्जेक्टिभ के हो त्यो हेर्छौँ। र यहाँ तपाईँलाई कोचभन्दा बाहिर जान पाइएन, कोचमा यही छ, यही कुरालाई हेर्नु पर्यो है। मैले तपाईँहरूसँग यो कुरा गरेँ। एउटा के हो, सेल्फ रियलाइजेसन गराउनु, विद्यार्थीलाई आफ्नो क्षमता, रुचि र अस्तित्वको बोध गरोस् भन्ने उद्देश्य राख्नु। त अब यहाँनिर यो एक्जिस्टेन्सियालिजमले के भन्छ भने पहिला तपाईँ हो क्या, पहिला म हुँ, मेरो अस्तित्व छ र न अरू कुराको पनि अस्तित्व छ, म छुइनँ भने बाँकी छैन, त मेरो लागि म हुनु नै मेरो अस्तित्व हो, त मेरो रुचि, क्षमता, अस्तित्वको बोध मैले गर्नु पर्यो। त मैले गरिसकेपछि अब मैले के हुनु पर्यो, म स्वतन्त्र छु, म भनेको त स्वतन्त्र हो नि, त म स्वतन्त्र छु किनभने मेरो अस्तित्व छ। त्यसो भने अब मैले के गर्ने त भन्दा मैले कुनै पनि काम गर्न म स्वतन्त्र छु, कुनै पनि काम गर्न, र मैले जुन कार्य गर्छु त्यो कार्यको सम्पूर्ण जिम्मेवारी केवल मेरो, केवल मेरो भन्ने भावना जागृत गराउनु नै टिचिङको अब्जेक्टिभ हो यो फिलोसफी अनुसार। र यहाँ भनेको मतलब तिमी विद्यार्थी सबै स्वतन्त्र छौ, तिमी सबैको आफ्नो आफ्नो अस्तित्व छ, तिमी आफूले कुनै पनि काम गर्न सक्छौ। मानिलिऊ तिमी चोरी गर्न पनि स्वतन्त्र छौ, मान्छेलाई सहयोग गर्न पनि तिमी स्वतन्त्र छौ, तिमी आफ्नो भएको सम्पत्ति सबै दान दिन पनि स्वतन्त्र छौ, तर तिमीले जे गर्छौ त्यसको जिम्मेवारी केवल तिम्रो हुन्छ। चाहे नैतिक जिम्मेवारी ल्याऊ, जे जे लिन्छौ त्यो सम्पूर्ण कुराको रेस्पोन्सिबिलिटी केवल तिम्रो हुन्छ, अरूको हुँदैन भन्ने मान्यता यो फिलोसफीले राख्दछ। त्यही भएर यसले के भन्छ भने निर्णय क्षमताको विकास गराउने गर्छ, विद्यार्थीलाई आफ्ना लागि आफै निर्णय लिन र छनौट गर्न सक्षम बनाउने। तपाईँ टिचर बन्ने कि इन्जिनियर बन्ने कि वकिल बन्ने कि ड्राइभर बन्ने भन्ने कुरा तपाईँका बाबाआमाले गरिदिने होइन, तपाईँको शिक्षकले गरिदिने पनि होइन, त्यो कुरा तिमी स्वयंले छान्नुपर्छ, किनभने त्यसको लागि निर्णय लिन तिमी स्वतन्त्र छौ भन्ने कुराको ज्ञात गराइदिने काम टिचिङ अब्जेक्टिभ हो यो फिलोसफी। र अर्को के गर्छ, सेन्स अफ रेस्पोन्सिबिलिटी। हेर्नुहोस् त, आफ्नो छनौट र कार्यबाट आउने परिणामको जिम्मेवारी आफैले लिनुपर्छ, अरूले लिँदैन। अर्को के भन्छ, स्वतन्त्रताको प्रवर्धन भनेको प्रमोटिङ फ्रिडम। र यहाँनिर तपाईँले जुन कार्य गर्नुहुन्छ सामाजिक समूह वा दबावबाट मुक्त भएर स्वतन्त्र रूपमा गर्ने, कुरा सुन्ने अरूको सुन्ने, तर निर्णय तपाईँले स्वतन्त्रपूर्वक गर्ने, त्यो खालको क्षमता विकास गराउनु यो एक्जिस्टेन्सियालिजमको टिचिङ अब्जेक्टिभ। अर्को यसले के भन्छ, अथेन्टिक लिभिङ। अर्को हात्ती चढ्यो भनेर आफू धुरी चढ्ने होइन, अरू बाइकमा चढ्यो भनेर तपाईँ कार खोज्दै हिँड्ने पनि होइन। यो भनेको अरूको देखा सिकीमा लाग्ने होइन, तपाईँको वास्तविक स्वरूप जे हो त्यसैमा बाँच्ने, त्यो कुरा यसले सिकाउने भन्छ। टिचिङको अब्जेक्टिभ त्यो। त यसरी हेर्दाखेरि यो एक्जिस्टेन्सियालिजममा विद्यार्थीमा सेल्फ रियलाइजेसन गराउनु, डेभलप अफ डिसिजन मेकिङको कुरा गर्नु, सेन्स अफ रेस्पोन्सिबिलिटी बढाउनु, प्रमोटिङ फ्रिडम र अथेन्टिक लिभिङमा सघाउनु नै टिचिङको अब्जेक्टिभ हो। किन शिक्षण गर्ने? हायर एडुकेसनमा शिक्षकले विद्यार्थीलाई शिक्षण गर्नुको उद्देश्य के हो त भन्दा यी कुराहरू रहेछ। यो पाँचवटा कुरा मैले यसको कुरा गरेँ। त अब यहाँनिर अरू पनि छन्। अब अरू कुरालाई चाहिँ यहाँनिर झट्ट हेर्दाखेरि के छ, क्रिएटिभ एबिलिटिज, सृजनशील क्षमताको विकास गराउनु, फेसिङ ट्रेजिक सिचुएसन, कहिलेकाहीँ हुन्छ सङ्कट त्रासदी, जस्तै कोरोना आउँदाखेरि भएको थियो, यस्ता घटनाहरू त भइ नै रहन्छ, यसलाई धैर्यताका साथ सामना गर्न तयार पार्नु पनि हो, समूहवाद भिडभाडबाट मुक्ति हुनु पनि हो, अनि मानवीय मूल्यको स्वतन्त्र निर्णयकर्ताको रूपमा आउनु पनि हो, अनि सचेत बनिरहने प्रक्रिया पनि हो। त यो सबैमा उसलाई क्षमतावान बनाउनु हो। त यी जति कुरा थपे पनि हुन्छ, मेनली यो पाँचवटा कार्य गर्न सक्ने बनाउनु नै एक्जिस्टेन्सियालिजम फिलोसफीको टिचिङ अब्जेक्टिभ हो। अब त्यसपछि हामी यसको विशेषताको कुरा गरौँ। यसले के भन्छ भने यो एक्जिस्टेन्सियालिजमले जहिले पनि एक्जिस्टेन्स प्रिसिड्स इसेन्स, यो वाक्यांश तपाईँलाई यसको गुरु मन्त्र गायत्री मन्त्र यति, यो अस्तित्ववाद भन्यो एक्जिस्टेन्सियालिजम, यसको गायत्री मन्त्र भनेकै यही हो। त यो भनेको अस्तित्व सारभन्दा पहिले आउँछ, पहिला तपाईँ हो क्या, तपाईँ भएरै अरू बाँकी आएको, त्यही भएर एक्जिस्टेन्स प्रिसिड्स इसेन्स यसको मूल मन्त्र। त अब यहाँनिर के हो भने तपाईँ कोही पनि पूर्व निर्धारित भाग्य लिएर आएको हुँदैन, तपाईँले आफ्नो भाग्य आफै निर्माण गर्ने हो। यसले भाग्यवादमा विश्वास गर्दैन। त यसको विशेषता त्यो भयो एक। दोस्रो यसले के गर्छ भने हरेक व्यक्ति युनिक हो, तपाईँ र म फरक हुँ, तपाईँको पनि टाउको छ, मेरो पनि जुङ्गा छ, तपाईँको पनि छ भन्दैमा तपाईँ र म एउटै होइन। बाह्य शरीर एउटै होला, रुचि क्षमता स्तर भनेको यो इन्डिभिजुअल डिफ्रेन्सेस हरेक व्यक्तिमा हुन्छ, बाई बर्थ हुन्छ। यसले त्यो कुरा गर्छ। त्यसो भने शिक्षकले सबैलाई वान साइज फिट्स अल भन्ने प्रिन्सिपलबाट काम गर्न कहाँ पाइयो? तपाईँ विद्यार्थी चाहिँ प्रत्येक विद्यार्थी युनिक हुन्, फरक हुन् भन्ने, अनि तपाईँले टिचिङ गर्दा चाहिँ सबैलाई एउटै डालोमा राखेर यति गर्यो भने सबैलाई हुन्छ भन्ने वान साइज फिट्स अल भन्ने मान्यता गर्न पाइयो त? पाइएन। के गर्ने? इन्डिभिजुअल डिफ्रेन्सेस अनुसार जाने। त्यसको क्लियर छ मार्गदर्शन। त अब यसले के भन्छ भने अहिले जुन युनिभर्सिटीहरूले पढाइराखेको करिकुलम छ यसले अस्वीकार गर्छ। यो कस्तो हो भने मानिलिउँ अहिले हामी यहाँ जतिजना जोडिएका छौँ, हामी बिहे भोजमा गयौँ, के त्यहाँ त्यसले राखिदिएको मासु दाल भात तरकारी जे जे राखिदिएको छ हामी सबैले सबै खान्छौँ भन्ने सोच हो नि उसको त। तर हामी सबै फरक छौँ। कोही मासु नखाने शाकाहारी होला, कोही त्यहाँ अरूले छोको नखाने होला, कोही त्यहाँ कुखुरो नखाने होला, कोही खसी नखाने होला, कोही त्यो पुलाउ नखाने होला, कोही रक्सी खाने होला, कोही नखाने होला, कोही फलफुल मात्रै खाने पनि होला होला नि त। तर त्यो परिकल्पना हाम्रा युनिभर्सिटीले गरेनन्। उनीहरूले के खाने, बिहा बजो मासु दियो भने सबै खुसी हुन्छ भन्ने वान साइज फिट्स अल। मलाई यो टोपी ठिक हो, यही टोपी मैले तपाईँहरू सबैलाई दियो भने तपाईँको टाउकोमा मिल्छ भने जस्तै भयो क्या। तर कसैको टाउको ठुलो हुन्छ, कसैको सानो हुन्छ भन्ने कुरा सोचिँदैन। तर यसले के भन्छ भने यो फिलोसफीले चाहिँ सोध्छ, त्यही भएर यसले टेलर मेड एप्रोचमा जा भन्छ, रेडिमेड एप्रोचमा होइन। वान साइज फिट्स अल हुँदैन। पहिला शरीर नाप अनि शरीर अनुसार लुगा देऊ, लुगा अनुसार शरीर नबनाऊ है भन्छ। त्यही भएर यसले मास एडुकेसनको विरोध गर्छ। यसले के गर्छ, इन्डिभिजुअल एडुकेसन हुनुपर्छ भन्छ। के को आधारमा? उसको इन्ट्रेस्ट, उसको क्यापासिटी, उसको स्तर। त्यसो भने शिक्षकको भूमिका के हो त? टिचर भनेको फ्यासिलिटेटर, या जति पनि फिलोसफी पढ्नुहुन्छ टिचरको भूमिका फ्यासिलिटेटर नै हो है, गाइडेन्स नै हो। टिचर भनेको टिचरको रूपमा प्रस्तुत हुँदैन, यो कुरा क्लियर हुनुहोस्। र यसले के गर्छ भने इम्फासिस अन ह्युम्यानिटिज यो कुरा गर्छ। अर्को फ्रिडम अफ चोइस हुन्छ नि। र यसले के भन्छ भने अपोजिसन टु कलेक्टिभिजम, समूहवादको विरोध गर्छ। भिडले यसो भन्नु भन्दैमा 50 जनामा 49 जना मान्छेले यो ठिक भने, अर्कोले आफूलाई चाहिँ ठिक लागेन भने तपाईँ आफ्नै कुरामा जानुहोस् भन्छ। मान्नु पर्दैन, भिडले जे भन्छ जेसुकै भन्नुहोस्, तपाईँ आफ्नो अन्तस्करणको कुरा सुन्नुहोस् भन्छ। त यो गराउनु नै हाम्रो एक्जिस्टेन्सियालिजममा टिचिङको मेजर पर्पस रहेछ। अब यो भनेपछि त अरू के भन्नु परेन, त्यही भएर यहाँनिर तपाईँहरूलाई यति कुरा मैले गरेँ। ल, अब त्यसपछि हामी यहाँनिर अब प्रोग्रेसिभिजममा टिचिङ अब्जेक्टिभ के हो त? अब यो प्रोग्रेसिभिजमले चाहिँ अलिक फरक कुरा गर्छ। अघि एक्जिस्टेन्सियलिजमले चाहिँ फ्रिडम, चोइस र आफ्नो इन्डिभिजुअलिजमको कुरा गरेको थियो भने यसले चाहिँ के भन्छ भने यो एडुकेसन भनेको लाइफ इटसेल्फ, यो जीवनको तयारी होइन, यो भनेको आफै जीवन नै हो भन्ने मान्छ। र यो जोन डिवेको मुख्य कन्ट्रिब्युसन यो फिलोसफीमा छ। र यसले के भन्छ भने सत्य सापेक्ष, रिलेटिभ र परिवर्तनशील हुन्छ भन्ने मान्छ। ट्रुथ स्थायी हुँदैन, सत्य परिवर्तनशील छ। आज भएको सत्य भोलि हुँदैन। तपाईँहरू मान्न कतिको तयार हुनुहुन्छ I don't know, तर सत्य स्थायी हुँदैन। आज तपाईँ जे कुरालाई सत्य मान्नु भएको छ भोलि हुँदैन। फर इक्जाम्पल, हिजोको दिनमा तपाईँको हजुरबाको पालासम्म धनी भनेको के? जसको घरमा गाईबस्तु धेरै छ, परिवार ठुलो छ, खेतीपाती धेरै छ, जग्गा जमिन, त्यो धनी। आजको दिनमा आउँदा त्यो सत्य कहाँ गयो? त्यो मिथक भयो। आजको दिनमा जोसँग बैंक ब्यालेन्स छ त्यो धनी। अझ पोस्ट मोडर्निजममा जानुहुन्छ भने त जोसँग धेरै उद्योग कल कारखाना बिल गेट्सको जस्तो छ त्यो धनी, बैंक ब्यालेन्स चाहियो। त हिजोको सत्य असत्य हो। अब हिजोसम्म के थियो भने पढो लेखो, यसो जागिर खायो, जिन्दगी आरामले कट्छ, पेन्सन आउँछ भन्ने थियो। अहिले आउँदा त्यो पेन्सन कहाँ गयो त? त्यो त सामाजिक सुरक्षामा कन्ट्रिब्युसनमा गयो, त्यही चेन्ज भइसक्यो। त यहाँनिर भन्न खोजेको के हो भने यहाँ जुन कुरा सत्य भनेर एकचोटि स्थापित हुन्छन् ती सधैँका लागि सत्य हुँदैन, समय सन्दर्भ अनुसार सत्य बदलिन्छ, यिनीहरू परिवर्तनशील हुन्छ भन्ने मान्यता प्रोग्रेसिभिजमले राख्छ। यहीँबाट हामी बुझ्छौँ। त अब यहाँनिर किन त्यस्तो हुन्छ भन्दा हामीहरूका अनुभवहरू दिनै पछि नयाँ थपिन्छन्। त्यो अनुभवले गर्दाखेरि नलेज चाहिँ जहिले पनि रिकन्स्ट्रक्टेड हुन्छ नै र ज्ञान चाहिँ पुनर्निर्माण भइरहन्छ भन्ने मान्यता हो। त जब जब ज्ञानमा पुनर्निर्माण गरिन्छ चेन्जेस पनि आउँछ भन्ने मान्यता यसले राख्छ। ज्ञानमा हुने जुन पुनर्निर्माण हो त्यसले चाहिँ यसमा प्रभाव पारिराखेको हुन्छ भन्ने कुरा चाहिँ यसले राख्छ। त अब यहाँनिर हामीले हेर्दाखेरि यो के हो भने मूलत यसले रिलेटिभ ट्रुथको कुरा गर्छ है, कुरा हो भीमजी।
प्रगतिवादी मसँग आउँदैन, प्रगतिवाद, समाजवाद, पूँजीवाद।
त्यही भएर यहाँनिर हामीले हेर्दाखेरि यसले कन्टिन्युस नलेज चाहिँ रिकन्स्ट्रक्टेड भइराखेको हुन्छ, चाहे तपाईँ चाहनुहोस् या नचाहनुहोस्।
को त हो साथीहरू? यसो नगरौँ न, सुन्तला लिनु।
यो केले गर्दा? अनुभवले गर्दा। यसले अनुभवलाई जोड दिएको छ। सिकाइको मूल माध्यम भनेको अनुभव, लर्निङ बाई डुइङ, यसले त्यही कुरा गर्छ। त अब यहाँनिर हेर्दाखेरि मुख्य बिन्दु को हो त? विद्यार्थी र उसको अनुभव। हामीले के गर्छौँ? टिचरलाई मुख्य मान्छौँ र टिचरको अनुभवको आधारमा कुरा गर्छौँ। जस्तो अहिले मैले तपाईँलाई पनि तपाईँ यसो गर्नुहोस् उसो गर्नुहोस्, यस्तो जाँचमा सोध्छ यो गर्छ भन्छु नि, मेरो अनुभव तपाईँमा लादे, त्यो प्रोग्रेसिभिजम होइन। प्रोग्रेसिभिजममा के हेरिन्छ? विद्यार्थी तपाईँलाई मैले महत्त्व दिनु पर्यो, तपाईँकै अनुभव तपाईँको लागि सर्वोपरि हो भन्ने कुरा मैले बुझ्नु पर्यो क्या। मेरो अनुभव तपाईँलाई के काम भन्ने कुरा हामीले बुझ्दैनौँ। मेरो अनुभव मलाई ठिक भएको थियो तँलाई पनि ठिक हुन्छ भनेर मैले सोच्नु चाहिँ मेरो मूर्खाइ हो भन्ने दृष्टिकोण यो प्रोग्रेसिभिजमले राख्छ। त यसको काम के हो भने problem solving ability capacity develop गराउनु, विद्यार्थीलाई वास्तविक जीवनका समस्याहरू पहिचान गर्न, विश्लेषण गर्न र वैज्ञानिक विधि प्रयोग गरेर समाधान गर्न सक्षम बनाउनु टिचिङको उद्देश्य हो। दोस्रो, सोसल इफिसियन्सी विकास गर्नु। यसभित्र के हुनु पर्यो? विद्यार्थीहरूको बिचमा कोअपरेटिभ भावना हुनु पर्यो, जिम्मेवार नागरिक बनाउनु पर्यो र उसलाई कोलाबोरेटिभ लर्निङमा प्रेरित गर्नु। त त्यो गर्नु दोस्रो अब्जेक्टिभ। तेस्रो, चारवटा पक्षमध्ये एउटा पक्षको मात्रै डेभलप गर्ने होइन, होलिस्टिक डेभलप गर्ने, अलराउन्ड डेभलप गर्ने। त्यो भनेको के के? एउटा फिजिकल, त्यसपछि कग्निटिभ, अफेक्टिभ र सोसल, यो चारैवटा पक्षको विकास गर्नु नै होलिस्टिक डेभलपमेन्ट हो। र अहिले विद्यालयहरूले यही काम गर्छन्, विश्वविद्यालयले पनि यही काम गर्छ, होलिस्टिक डेभलपमेन्टमै जोड दिन्छ। अघि भन्न चाहिँ हामीहरूले कग्निटिभलाई प्रायोरिटी दिन्छ भन्यौँ नि, प्रायोरिटी चाहिँ कग्निटिभ डेभलपमेन्टमै हो, तर यहाँनिर के अरे फिजियोलोजिकल पनि छ, अफेक्टिभ पनि छ, सोसल पनि छ, यिनलाई पनि त गरिराखेको छ नि सँगसँगै, तर यिनीहरू चाहिँ त्यो कम्पेरिटिभली लेस प्रायोरिटीमा परेको मात्रै। त यो चारैवटा पक्षको विकास गर्नलाई हामी होलिस्टिक डेभलपमेन्ट वा सर्वाङ्गीण विकास भन्छौँ। त यसमा अर्को फ्लेक्सिबिलिटी हुनु पर्यो र एडेप्टेबिलिटी हुनु पर्यो। प्रोग्रेसिभिजमले के भन्छ भने विद्यार्थीमा फ्लेक्सिबिलिटी बनाउने, रिजिड होइन, र उसमा एडेप्टेबिलिटी चाहिँ डेभलप गराउने, जस्तै परिवर्तनशील सामाजिक वातावरण परिस्थितिमा आफैलाई अनुकूलन बनाउने त्यो क्षमता विकास गर्नु यसको उद्देश्य। अब यो एडप्टिभ क्यारेक्टर कस्तो हो अथवा यो एडप्टेबिलिटी भनेको कस्तो हो? सानो उदाहरण म दिन्छु। कहिल्यै मधेस नदेखेको हिमालको शेर्पा बसाइ सरेर मधेसमा गएर मजाले घरदम गरेर बसेको छ, त्यो के हो त? एडप्टेबिलिटी हो। कहिल्यै पहाड र हिमाल नदेखेको मधेसको मधेसी टिचर भएर सोलुखुम्बुमा गएर मजाले बसेको छ, उसलाई त्यहाँ के गरौँ? एडप्टेबिलिटी क्यापासिटीले गर्दा ऊ त्यो मधेसी उहाँ गएपछि त्यही शेर्पा जस्तै भयो, बक्खु दोचा बाक्ला लुगा लगायो, तातो पानी खायो। ऊ त मधेसमा हुँदा पातलो लुगा लगाएर चप्पल लगाएर हिँडिराख्ने मान्छे त्यहाँ गएपछि बाक्ला जुत्ता लगायो, बाक्ला लुगा लगायो, ज्याकेट लगायो, टोपी सोपी सबै लगायो हिँड्यो। त्यो एडप्टेबिलिटी क्यापासिटी। अर्को, नेपालबाट कहिले लिफ्टहरू नदेखेका विद्यार्थी अमेरिका, अस्ट्रेलिया, क्यानाडा गएका छन्, त्यहीँको रहनसहनमा उनीहरू घुलमिल हुनु, स्थानीय रहनसहनमा घुलमिल हुनु एडप्टेबिलिटी हो। त अब हामीहरूलाई अहिले त्यही भइराखेको छ। त्यो एडप्टेबिलिटी डेभलप गराउनु पनि प्रोग्रेसिभिजममा टिचिङको अब्जेक्टिभ हुने नै त्यही हो, फेरि नभए त संसार नचल्दो रहेछ। ल अब एकछिनको कुरा गरौँ न त यसले भनेको रियालिटीको कुरा गरौँ, जुन सत्यको कुरा गरौँ, त्यो त परिवर्तन हुँदो रहेछ। हिजोको दिनमा नेपालमै जागिर खानु, काठमाडौँमा एउटा घर हुनु, सानो एउटा परिवार हुनुलाई आइडियल परिवार मानिन्थ्यो। अब अहिले त्यो स्कुल अफ थट कहाँ गयो? त्यो स्कुल अफ थट अहिले रियालिटी चाहिँ के हो त भन्दा हरेक घर बुढाबुढीको घर, युवा शक्ति छैन, चाहे सहर होस् चाहे गाउँ होस्, गाउँ त रीति छ। त्यो अर्को नयाँ रियालिटी होइन त। हिजोसम्म भइराखेको कुरा आज छैन नि। हिजोको सत्य आज के भयो? असत्य। यो सबै चेन्ज हुँदैन। केले गर्दा? अनुभव। अघि हामीहरू कुरा गरेको त्यही। यहाँनिर हेरौँ, अर्को यो प्रजातान्त्रिक मूल्य र मान्यताको विकास गर्नु। त्यही भएर यिनले के भन्छन् भने यो स्कुल भनेको school as a miniature society भन्छ। त्यो स्कुल भनेको जस्तो समाज छ त्योभन्दा भिन्न हुन सक्दैन है भन्ने दृष्टिकोण यसले राख्छ। त्यही भएर यसले के हेर्छ भने विद्यालयमा पनि विद्यार्थीमा आपसमा सहयोग, सहकार्य, सहिष्णुता जस्ता कुराहरू शिक्षण, त्यो भनेको डेमोक्रेटिक नर्म्स, भ्यालुजहरू हुन् भन्ने कुरा गर्छ। र त्यो सिकाउनु टिचिङ अब्जेक्टिभ। अर्को, विद्यार्थीलाई लर्निङ बाई डुइङको अवसर दिनै पर्यो। यसले स्टुडेन्ट सेन्टर्ड एडुकेसनको कुरा गर्छ। जति पनि टिचिङ लर्निङ एक्टिभिटिज हुन्छन् स्टुडेन्ट सेन्ट्रिक हुनु पर्यो, टिचर सेन्ट्रिक होइन। मतलब विद्यार्थी चाहिँ बढी सक्रिय हुनु पर्यो, विद्यार्थी स्वयंले गरेर सिक्न पाउनु पर्यो। कसरी? Learning by doing. र अन्तिममा क्रिटिकल थिङ्किङ। त यो क्रिटिकल थिङ्किङ त हायर एडुकेसनमा सबैमा हो, टिचरले को रोल भनेको फेसिलिटेसन नै हो। त यो खालको दृष्टिकोण यहाँ रहन्छ है, यो खालको दृष्टिकोण यहाँ रहन्छ। यसैलाई प्रोग्रेसिभिजममा टिचिङको अब्जेक्टिभको रूपमा लिइँदो रहेछ। अब त्यसो भने यसका मुख्य विशेषता के हुन्छ त? यसले के गर्दो रहेछ? स्टुडेन्ट सेन्ट्रिक, यहाँ बाल केन्द्रित भने पनि स्टुडेन्ट सेन्ट्रिक कुरा गर्छ, कोलाबोरेटिभ लर्निङमा फोकस गर्छ, फ्लेक्सिबल करिकुलमको कुरा गर्छ। त अहिले हामी कहाँ भइराखेको सबै रिजिड करिकुलम हो। एक हिसाबले हेर्ने हो भने स्थायी पाठ्यक्रम, किनभने चेन्ज गर्न 10 वर्ष कुर्नुपर्छ, 10 वर्ष भने त स्थायी त हो, त्यो कुरा हो। अर्को के हो भने यी सबै अनुभवमा आधारित हुन्छ। त वास्तविक जीवनका अनुभवहरू नै ज्ञानका स्रोत हो, टिचर होइन क्या। विद्यार्थीको आफ्नै अनुभव नै उसको लागि सोर्स अफ नलेज हो। त्यही कुरालाई यसले गर्छ। त्यसो भने यसले के भन्छ भने संसार निरन्तर परिवर्तनशील छ, त्यसैले शिक्षा पनि गतिशील हुनुपर्छ भन्छ। समाज कसरी परिवर्तनशील छ? अलिकति कन्सेप्ट बुझौँ। समाजको सदस्य भनेको तपाईँ पनि हो, म पनि हो, अहिले भर्खर जन्मिएको बालक पनि हो, 90 वर्षको ज्येष्ठ नागरिक पनि हो। त मानिलिउँ यो समाज हो, यो समाजमा यताबाट जन्मिँदै प्रवेश गर्ने मान्छे यताबाट आए, भर्खर जन्मेको मान्छे यसको नयाँ सदस्य भए। अब यो साइडबाट अर्को साइडबाट 90 वर्ष पुगेका मान्छे मृत्युवरण गर्दै माथितिर जाँदै गए, उनीहरूले ठाउँ खाली गर्दै गए, यताबाट जन्मिने थपिँदै गए। अब बिचमा के छ? तपाईँ हुनुहुन्छ, बिचमा तपाईँ हुनुहुन्छ आजको दिनमा। अहिले तपाईँको आइडियोलोजी हाबी छ यहाँ बिचमा।
अब तपाईँ बिस्तारै धकेलिदिँदै धकेलिदिँदै कतातिर जानुहुन्छ? माथि जाने बाटोमा हुनुहुन्छ नि। हिजोभन्दा आज एक दिन बुढो हुनुभयो, आजभन्दा भोलि एक दिन बुढो हो। तपाईँको टोटल आयु 1080 दिनको थियो भने अब 1079 गर्दै घट्दो क्रममा गयो नि। रियालिटी त्यही हो, तपाईँलाई मन नपरे पनि रियालिटी त्यही हो। फिलोसफी त फिलोसफी हो नि त। अब त्यो गर्दाखेरि के हुन्छ, जुन बेला तपाईँ के अरे 70-75तिर लाग्नुहुन्छ, अब तपाईँका आइडियोलोजीहरू पहिलेको जस्तो स्ट्रङ हुँदैन, प्रायोरिटीमा पर्दैन। कस्तो हुन्छ, जो नयाँ छिर्दै गएको छ जेनजी पुस्ताको, त्यसका आइडियोलोजी चाहिँ त्यहाँ प्रभावी बन्दै जान्छ। अब के भयो, मान्छे चेन्ज हुने बित्तिकै आइडिया चेन्ज भयो, आइडिया चेन्ज हुने बित्तिकै समाज के भयो, गतिशील भयो, चेन्जेबल भयो। त अब त्यसो भने समाज परिवर्तनशील छ भने शिक्षा चाहिँ स्थायी कसरी हुन्छ त? हुँदैन। मैले अघि नै भने शिक्षा भनेको स्थिर हुने कुरा हो। त त्यसो भने हामीहरूले यहाँनिर टिचिङ अब्जेक्टिभ पनि समाज परिवर्तनशील छ, हामी एउटै ढाँचाबाट एउटै करिकुलम एउटै विषयवस्तु ट्रेडिसनली निरन्तर गर्नु हुँदैन। कन्टेक्स्ट अनुसार समाज जसरी परिवर्तन भइराखेको छ त्यसै अनुसार शिक्षा पनि गतिशील हुनुपर्छ भनेको। र त्यो गराउनु यो प्रगतिवादको प्रोग्रेसिभिजमको मुख्य अभिधारण के अरे क्यारेक्टर चाहिँ यसरी जाँदो रहेछ। र यहाँनिर शिक्षक के हुँदो रहेछ, शिक्षा चाहिँ को केन्द्रमा विद्यार्थी हुन्छ, शिक्षक भनेको सहयोगी मात्रै। यहाँनिर विद्यार्थी आफैले प्रतिस्पर्धा गर्दैन, किनभने कोलाबोरेसन भनेको छ। कोलाबोरेटिभ लर्निङमा कहिले पनि प्रतिस्पर्धा हुँदैन। त्यहाँ के हुन्छ, सहकार्य हुन्छ, सहयोग हुन्छ, समन्वय हुन्छ, टिम भावना हुन्छ, त्यो त्यसरी काम गर्छ। त अब पाठ्यक्रम के हुन्छ, कन्टेक्चुअल हुँदो रहेछ, समय सन्दर्भ अनुसार जतिसुकै बेला परिवर्तन हुँदो रहेछ, त्यही भएर फ्लेक्सिबल करिकुलम भयो। यहाँनिर वास्तविक जीवनका अनुभव जे हुन् त्यसैलाई ज्ञानको स्रोत मानिदियो। त यति कुरा हामीहरू यहाँ जानिसकेपछि यो प्रोग्रेसिभिजमको कुरापछि अब यसलाई तुलना गरौँ। एक्जिस्टेन्सियालिजम र प्रोग्रेसिभिजममा के के कुरामा हेर्ने त? अब यसले के गर्दो रहेछ भने अस्तित्ववादले व्यक्तिगत स्वतन्त्रता र आत्मबोधमा जोड दिँदो रहेछ भने यसले सामाजिक जीवन व्यावहारिक अनुभवलाई हेर्दो रहेछ। केन्द्रबिन्दुमा यो के हेर्छ, म हेर्नु। अस्तित्ववादले म, तर यसले के गर्यो, हामी, म र हामी दुईटा कुरा आयो। प्रगतिवादले हामीको कुरा गर्दो रहेछ, अस्तित्ववादले म, अरू कुरा गर्दैन। अब शिक्षण विधि के त, डायलग, आत्मचिन्तन। यसले के गर्छ, प्रोजेक्ट मेथड, एक्सपेरिमेन्ट, किनभने यो लर्निङ बाई डुइङ हो नि। अनि शिक्षक के हुने त, मार्गदर्शक, प्रश्नकर्ता। यहाँ के भयो, सहजकर्ता र मार्गदर्शक उस्तै हो, एउटै हो, याद नचुकिनु होला। शब्द फरक पर्यो भन्दैमा केही फरक पर्दैन। मार्गदर्शक भनेको गाइडेन्स, सहजकर्ता भनेको फेसिलिटेटर, केही फरक पर्दैन, यहाँ एउटै नै हो, यसमा केही भएन। तर यसले के गर्छ, क्वेसन गर्छ। नयाँ कार्य के गर्छ त, म यो एक्जिस्टेन्सियलिजममा क्वेसन गर्छ। यहाँ के गर्दो रहेछ, काउन्सिल गर्छ। यहाँ सल्लाहकार भने पनि काउन्सिलिङ गर्ने कुरा। त्यसपछि करिकुलमको कुरा गर्ने हो भने ह्युम्यानिटिज, त यता आउँदा साइन्स। त्यसो हो भने यो प्रोग्रेसिभिजम धेरै चाहिँ मोडर्निजममा जाँदैछ, मोडर्निजम है, पोस्ट मोडर्निजममा होइन। तर एक्जिस्टेन्सियलिजम चाहिँ कता गयो, यसले चाहिँ ह्युमानिटेरियन अप्रोचमा गयो। हुन चाहिँ यो पनि साइन्टिफिक नै हो, तर यो चाहिँ ह्युम्यानिटिजमा बढी ध्यान दियो। त यो हिसाबले अब यो दुईटाको बिचमा यी कुराहरूमा मूलभूत भिन्नता चाहिँ रहेछ। त्यसो भने टिचिङ एप्टिच्युड पनि यही दृष्टिकोणबाट फरक पर्ने भयो, टिचिङको अब्जेक्टिभ पनि यही कुराले फरक पर्दै जान्छ। यो कुरामा हामीहरूले ख्याल गर्नुपर्छ। अब हामी कन्स्ट्रक्टिभिजमको कुरा गर्छौँ। यति एउटा चाहिँ हेरौँ है। अब तपाईँहरू कति वर्षसम्म गर्नुहुन्छ I don't know. अब यो एउटा हेरौँला, अनि त्यसपछि यसलाई अलिकति फेरि टाइम लागेछ भने छोडौँला है। तपाईँहरूले काहीँ बुझ्नु भएन भने प्लिज सोध्न सक्नुहुन्छ है। मैले यति नै भन्न सक्छु। यदि तपाईँहरूले काहीँ बुझेन, अलिकति गाह्रो भयो भने मलाई सोध्न सक्नुहुन्छ, त्यसको लागि केही गाह्रो हुँदैन। तपाईँले च्याट बक्स पनि प्रयोग गर्न सक्नुहुन्छ, ह्यान्ड रेज गरेर पनि तपाईँ गर्न सक्नुहुन्छ। ल अब हामी यो कन्स्ट्रक्टिभिजमको कुरा गरौँ। यसको मुख्य मान्यता के भने student are not a empty vessels. विद्यार्थी भनेको खाली भाँडा होइन। यो खाली भाँडो छ, यहाँ ल्याएर पावरिङ गरिदिने अनि भाँडो भरिदिने होइन। विद्यार्थी आफूलाई चाहिने कुरा आफै निर्माण गर्न सक्छ, अर्थात् ज्ञानका निर्माता भनेकै विद्यार्थी, टिचर होइन, अरू कोही पनि होइन, विद्यार्थी नै, सिकारु, लर्नर। त्यही भएर यसले के भन्छ भने विद्यार्थीहरू, हामी टिचरले विद्यार्थी खाली भाँडा हुन् भनेको मतलब केही पनि जान्दैनन्, मैले सिकाउनु पर्छ भन्ने दृष्टिकोण नै पहिलो दृष्टिमै बदरभागी भन्छ। त्यो गलत।
बरु म टिचर केही पनि जान्दिनँ, मभन्दा 10 गुणा विद्यार्थी जान्दछन् भन्ने दृष्टिकोण। त्यही भएर यसमा के हुन्छ भने विद्यार्थीमा भएको प्रायर नलेज, प्रायर के अरे एक्सपिरियन्स र उनीहरूसँग इन्ट्रेक्सन गर्यो भने नै वास्तवमा नलेज कन्स्ट्रक्ट हुन्छ। त त्यो भन्दै गर्दाखेरि यहाँनिर के हुन्छ भने विद्यार्थीहरू आफैले मिनिङ मेकिङ गर्न सक्छ, टिचर चाहिँदैन। त्यसो भने टिचर के गर्ने, किन राख्ने भन्दा टिचर भनेको फेरि पनि फेसिलिटेसन मात्रै। टिचरको भूमिका अहिले हामी जति पढ्छौँ सबैमा फेसिलिटेसन, गाइडेन्स, मेन्टरसिप नै हो, झुकिनु पर्दैन। यहाँ शब्द परे नपरेसँगको कुरा होइन, त त्यहाँ चाहिँ कमनालिटी छ। दोस्रो कुरा यसले के भन्छ भने नलेज अब्जेक्टिभिस्ट हुँदैन, मोर सब्जेक्टिभिस्ट हुन्छ र यो कन्टेक्चुअल हुन्छ। एउटै सूचनालाई दुई फरक व्यक्तिले फरक फरक तरिकाले बुझ्न सक्छ। फर इक्जाम्पल, मैले तपाईँलाई यहाँनिर घर भने, हाउस, तपाईँ प्रत्येकलाई थाहा छ, तर त्यो भन्ने बित्तिकै तपाईँको मेन्टल इमेज के आयो? तपाईँ जन्मी हुर्की गरेको घर जस्तो छ त्यही आयो। सिंहदरबार पनि घरै हो, त्यो दिमागमा तपाईँको किन आयो? मैले त घरै भनेको थिएँ नि, मैले त घरै भनेको थिएँ, तर त्यो दिमागमा तपाईँको किन आयो? किनभने तपाईँको कन्टेक्स्ट के थियो त्यो थाहा थियो। अर्को उदाहरण भनौँ, गाई भने तपाईँ सबैले गाई पनि देख्नु भएको छ, बुझ्नु भएको छ। तपाईँको मेन्टल इमेजमा के आयो भने पहाडतिरको साथीले पहिलो गाई सम्झिनुभयो, तराईतिरका साथीले सेतो रातो त्यो अग्लो लामो सिङ भएको गाई सम्झिनुभयो, हिमालमा बस्नेले चौरी गाई सम्झिनुभयो। भन्न त मैले गाई नै भनेको थिएँ नि, तर तपाईँले इनपुट गर्दा किन फरक फरक गर्नुभयो? किनभने यहाँनिर हामीहरूले कुरा गऱ्यौँ नलेज अब्जेक्टिभ हुँदैन। जस्तो अब्जेक्टिभ भनेको मतलब नेपालको राजधानी के हो भनौँ भने तपाईँ सबैको आन्सर काठमाडौँ। नेपालमा कति जिल्ला छन्? 77, सबैको तपाईँको आन्सर त्यही हो, त्यो अब्जेक्टिभ। तर वातावरण भनेको के हो, जलवायु परिवर्तन भनेको के हो भने तपाईँको आन्सर कसैको कसैसँग मिल्दैन, किनभने यो सब्जेक्टिभ। त्यही भएर नलेज यो कन्स्ट्रक्टिभिस्टले के भन्छ भने मैले जे कुरा भन्दैछु, तपाईँलाई सुनाउँदैछु, त्यही सत्य होइन। तपाईँसँग जे कुरा तपाईँले अनुभव गरेर निर्माण गर्नुभएको छ तपाईँको लागि त्यही कुरा छ। त यो हिसाबले हेर्दाखेरि नलेज अब्जेक्टिभ भन्दा मोर सब्जेक्टिभ हुन्छ र यो कन्टेक्चुअल हुन्छ। जसरी के अरे सोलुको मान्छेले गाई भन्ने बित्तिकै चौरे गाई भनेर बुझ्नु, पहाडको मान्छेले पहिलो गाई भनेर बुझ्नु, काठमाडौँको मान्छेले त्यो जर्सी गाई होलिस्टन गाई भनेर बुझ्नु। अब जसले काठमाडौँमा होलिस्टन गाई देखिराख्नु भएको छ उहाँले के भन्नुहुन्छ, गाईले कहिले दुध दिन्छ? ए बाँचुन्जेल कन्टिन्यू दुध दिन्छ भन्नुहुन्छ, किनभने देखेकै त्यही छ। पहाडको साथीले के भन्छ, गाईले 6 महिना दुध दिन्छ, 6 महिना त्यतिकै बस्छ, फेरि भाले लाग्छ अनि बच्चा पाउँछ अनि फेरि दुध दिन्छ भन्नुहुन्छ। तराईको साथीले त्यसै भन्नुहुन्छ, हिमालको साथीले त्यही भन्नुहुन्छ, तर काठमाडौँको साथीले त्यसो भन्नु। त्यही भएर यहाँनिर कुरा अप्ठ्यारो हुन्छ। अब एकछिन मैले नेपालकै कुरा गर्छु, तपाईँहरूले यहाँ गलत अर्थ नलाउनु होला। पश्चिम नेपालबाट कोही हुनुहुन्छ भने पश्चिमतिर पछाडिको ब्याकबोनलाई कन्डो भनिन्छ। त्यही कन्डो पूर्वी नेपालमा जाँदा अश्लील शब्द भयो, पश्चिममा त्यही सभ्य शब्द भयो, उहाँहरूले ढाड भनेर बुझ्नुभयो। पूर्वी नेपालमा जाँदा त्यो अश्लील भयो, त्यो भनेको हामीहरूले टोयलेट गर्ने पार्ट एउटा भनेर बुझ्यो। त यहाँनिर रियालिटी के भयो भन्दा सब्जेक्टिभ भयो। अब्जेक्टिभ भएको त दुइटैले एउटै भन्थ्यौँ नि, जस्तो नाक भन्यो, तपाईँले पनि नाक यही सम्झिनुभयो, तपाईँले पनि तपाईँकै नाक सम्झिनु, त्यो अब्जेक्टिभ रियालिटी। तर अब्जेक्टिभ भन्दा धेरै चाहिँ यो कन्स्ट्रक्टिभिस्टले के गर्छ, सब्जेक्टिभ रियालिटी हुन्छ। त यो भनेको मतलब रियालिटी एउटै हुँदैन, मल्टिफेस्ट हुन्छ। अब हो कि होइन एकछिन कुरा गरौँ। फेरि तपाईँले माउन्ट एभरेस्टको कुरा गर्दाखेरि नेपालबाट हेर्नुभयो भने माउन्ट एभरेस्ट के देखिन्छ, र त्यही भाग टिबेटबाट हेर्नुभयो, पार्ट अफ चाइनाबाट हेर्नुभयो भने अर्कै देखिएन। त्यसो भने क्या त्यहाँ दुईटा सगरमाथा छन् त? छैन। सगरमाथा जे हो त्यही नै छ। त्यसो भने त्यसका रियालिटी किन सब्जेक्टिभ किन अब्जेक्टिभ नभएको? अब यहाँनिर होलिस्टिक पर्सपेक्टिभबाट हेर्नुपर्ने होला। यहाँ पनि हामीहरू फेरि विभिन्न स्कुल अफ थट लगाउन सक्छौँ। त्यही भएर यसले के भन्छ भने मूलत नलेज अब्जेक्टिभ पनि हुन्छ, सब्जेक्टिभ पनि हुन्छ, तर अब्जेक्टिभ भन्दा धेरै चाहिँ सब्जेक्टिभ हुन्छ र यो कन्टेक्स्टमा आधारित हुन्छ।
कन्टेक्चुअल हुन्छ भने त त्यो भन्नु कन्स्ट्रक्टिभिस्ट एप्रोच। अब यो कन्स्ट्रक्टिभिस्ट एप्रोचमा दुईजनाको दृष्टिकोण हामीले निकै पढ्नुपर्छ। त्यसमध्ये एउटा यो जिन पियाजे भन्छौँ, अर्को लेभ भिगोत्स्की भन्छौँ। यो दुवैको थियरी छ। यो जिन पियाजेले कग्निटिभ डेभलपमेन्ट थियरी प्रतिपादन गरेका छन्। आफ्नै दुईटा छोरीहरूको व्यवहार अवलोकन गरेर 11 वर्ष लगाएर एउटा कग्निटिभ डेभलपमेन्ट थियरी भनेर डेभलप गरेको छ, जुन हामीले पढ्नुपर्छ र ज्ञान विकास कसरी हुन्छ भन्ने कुरा त्यहाँ गरिएको छ। लेभ भिगोत्स्कीले सोसल कन्स्ट्रक्टिभिस्ट भनेर उनले अर्को थियरी प्रतिपादन गरेका छन्। यिनले फरक दृष्टिकोण राखेका छन् र एउटा साइकोलोजीको क्षेत्रमा यिनलाई मोजार्ट भनेर चिनिन्छ र एउटा धेरै मान्छेले यिनको रिक्तता महसुस गरेका छन्। यदि यिनी केही वर्ष अरू बाँचेका भए यो क्षेत्रमा यिनले निकै ठुलो उथल पुथल केही न केही आविष्कार गर्थे भन्ने मान्यता राखिन्छ। 37 वर्षको उमेरमा मरे। तर यिनले के भनेका छन् भने सिकाइ, लर्निङ, एउटा निश्चित सिकाइ व्यक्ति आफैले गर्न सक्छ, कसैले सिकाउनु पर्दैन। र अर्को के हुन्छ, उसको पोटेन्सियल क्षेत्र हुन्छ, लर्निङ पोटेन्सियल क्षेत्र हुन्छ, त्यसलाई जोन अफ फ्लेक्सिबल डेभलपमेन्ट अहिले हामी पछि पढ्छौँ हुन्छ। तर त्यहाँसम्म त्यसमा मात्रै टिचर, अभिभावक वा सहपाठी जसले पनि जो त्यो विद्यार्थीभन्दा मोर नलेजेबल छ त्यसले अलिकति सहयोग गरिदियो भने उसले त्यो लेभलसम्म सिक्न सक्छ। तर त्यो बिन्दुभन्दा माथि केही गरे पनि सिकाउन सकिँदैन, किनभने प्रत्येक व्यक्तिको सिकाइ लिमिट हुन्छ। यिनले त्यो कुरा गरेका छन्। अब हुन्छ कि हुँदैन भन्ने कुराहरूमा बहस गर्ने हो भने मानिलिउँ तपाईँहरू सबैलाई मेसीको प्ले फुटबल खेल नसुन्ने कोही हुनु। विश्वमा यत्रा खेलाडी छन्, यत्रा ट्रेनिङ इन्स्टिच्युट छ र सबैले तिनीहरूलाई तालिम दिएर मेसीभन्दा अब्बल किन बनाउन सक्दैन? नेपालमा नारायण गोपालकै जतिको मात्रै गाउने मान्छे किन बनाउन सकिँदैन? किनभने यिनको धारणा के हो भने हरेक व्यक्तिको लर्निङ लिमिट छ, त्यो बाई हेरिडिटी, वंशानुगत गुणबाटै त्यो निर्धारित छ भन्छ। यिनले त्यो कुरा, त्यो सत्यको उजागर गरे। त्यो कारणले गर्दाखेरि आजको दिनमा विश्वको शिक्षा यिनको धारणातिर धेरै ढल्केको छ, धेरै ढल्केको छ है। र अब यो भन्नुको मतलब के हो भने हामीहरूले नलेज कन्स्ट्रक्ट त यो जिन पियाजेले पनि गर्ने भन्छ, यसले पनि गर्ने भन्छ। यिनीहरूको हेर्ने दृष्टिकोण चाहिँ मैले अघि नै भने, सगरमाथा चाइनाबाट हेर्दा एक किसिमको देखिन्छ, नेपालबाट हेर्दा अर्को किसिमको देखिन्छ, तर सगरमाथा त एउटै हो। त यिनीहरूको दृष्टिकोण त्यस्तै छ। र अब यहाँनिर हामीहरूले यही कुरा गर्दाखेरि यी दुइटैले यो दृष्टिकोणलाई यसरी हेर्छन्। त्यसो भने टिचिङ अब्जेक्टिभ के हो भन्दा सिकारु भनेको निष्क्रिय होइन, सक्रियतापूर्वक भाग लिने हो। र शिक्षणको मुख्य काम के हो? विद्यार्थीमा क्युरियोसिटी जगाउनु मात्रै र इन्डिपेन्डेन्ट थिङ्कर बनाउनु। त यो हिसाबले हेर्दाखेरि विद्यार्थीलाई कुनै कार्यमा सरिक गराउनु, विद्यार्थीमा क्युरियोसिटी जगाउनु र उसलाई इन्डिपेन्डेन्ट थिङ्कर बनाउनु टिचिङ अब्जेक्टिभ। दोस्रो, रोट लर्निङ होइन, मिनिङफुल लर्निङमा फोकस गर्नु, यसले त्यो कुरा गर्छ। र यो रियल लाइफ तपाईँले जे सिक्नु भएको छ, नलेज, स्किल, एटिच्युड, तपाईँको रियल लाइफमा त्यो कहाँ एप्लिकेसन हुन्छ त्यो बुझ्नु। म तपाईँहरूलाई यसको उदाहरण दिन्छु। तपाईँहरूले बीजगणित पढ्नुभयो, प्रत्येकले पढ्नु भएको छ, 2x plus 3y equal to 5 prove it भनेर जाँच पास गरेर आउनु। तर तपाईँहरू त इकोनोमिस्ट हो नि, यसको एप्लिकेसन मलाई बताउनुहोस् त, कसले सक्नुहुन्छ? एप्लिकेसन थियो हुँदैन थियो भने किन पढेको, किन करिकुलममा राखियो? त मेजर ग्याप यही, हाम्रो एडुकेसनको मेजर ग्याप यही। मैले साँच्चै भनेको तपाईँ 3x plus के अरे 2y is equal to 5 prove it भन्दा तपाईँले पूर्णाङ्क ल्याउनु, पास हुनु, प्रब्लम सल्भ गर्नु, तर तपाईँको जीवनमा यो कहाँ प्रयोगमा आउँछ भन्दा अहिले तपाईँले एमफिल सकिसक्नुभयो, पिएचडी सकिसक्नुभयो, किन नभन्ने क्या कुरा त यही। त्यही भएर यसले के भन्छ भने तपाईँले जे कुरा सिक्नुहुन्छ त्यो कुरा तपाईँको रियल लाइफमा कहाँ एप्लिकेसन हुन्छ त्यो चाहिँ बुझ्न सक्ने बनाउनु नै टिचिङको अब्जेक्टिभ हो। हामी कहाँ त्यो कुरा मिसिङ छ, त्यही कुरा मिसिङ छ।
हामीले सिक्न कुनै पनि वाहियात कुरा सिकेनौँ, जे कुरा जान्नुपर्ने थियो त्यही कुरा सिक्यौँ। तर ल्याकिङ के भयो भने हाम्रो डे टु डे लाइफमा त्यसको एप्लिकेसन के हो भन्ने कुरासँग चाहिँ काहीँ पनि बताइँदैन। हो, त्यहाँनिर टिचरले फ्यासिलिटेसन यति यति फ्यासिलिटेसन गरिदिएको भए पुग्थ्यो। टिचरले हामीलाई कुनै पनि थियोरी सिकाएको छैन। तपाईँले जति पनि प्रब्लम सल्भ गर्दै हुनुहुन्छ तपाईँ आफ्नै बुताले गर्दै हुनुहुन्छ। तर यदि यहाँनिर टिचरले यति कुरा बुझाइदिएको भए, फ्यासिलिटेसन गरिदिएको भए यो स्थिति आउँदै रहेछ त? आउँदैन थियो। त्यही भएर यसले के भन्छ भने क्रिटिकल थिङ्किङ चाहिँ यसले पनि खोज्छ। क्रिटिकल थिङ्किङ कसैले छोडेको छैन। र यसले के भन्छ, क्वेसन गर्ने, क्रिटिकल एनालिसिस गर्ने र अल्टरनेटिभहरू खोज्न यसले प्रेरित गर्छ। त्यही भएर यसले सोसल स्किल र कोलाबोरेसन गर्न सक्षम बनाउनु पनि टिचिङको अब्जेक्टिभ मूलत एक्सचेन्ज आइडिया छ। र यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यही भएर मूलत यो लेभ भाइगोत्स्की भनेर हामी जसलाई भिगोत्स्की भन्छौँ, यिनले चाहिँ सोसल कन्स्ट्रक्टिभिजम चाहिँ यिनले गरेका छन्। यिनको निकै ठुलो कन्ट्रिब्युसन चाहिँ छ। त अब यहाँनिर हामीहरूले हेर्दाखेरि विद्यार्थी भनेको सक्रिय ज्ञानको निर्माणकर्ता हो। उसले प्रायर नलेजलाई लिङ्क गर्छ। स्टुडेन्टमा अटोनोमी हुनु पर्यो, सोसल इन्ट्रेक्सन गर्नु पर्यो, प्रब्लम बेस्ड लर्निङको कुरा गर्नु पर्यो। त जे भने पनि हाम्रा मूलत यो चारवटा अब्जेक्टिभको लागि यो निर्माणवादमा टिचिङका यो चारवटा मुख्य अब्जेक्टिभ हुनुपर्छ। अब थप्नलाई त यी पनि हुन्, यी होइनन् भन्न मिल्दैन, तर मेनली यो चारवटा हेरेपछि अरू बाँकी कुरा सबै यसैसँग मिल्दा जुल्दा छ। यसले यही कुरालाई फोकस गर्यो। अब यति कुरा भनिसकेपछि यो के हो भन्दा यो पनि स्टुडेन्ट सेन्ट्रिक नै हो, त यसैको भूमिका बढी हुन्छ। शिक्षक के हो त भन्दा स्काफोल्डर हो। यहाँ अघिसम्म फ्यासिलिटेटर भनेका थियौँ, यहाँ स्काफोल्डर हो टिचर। स्काफोल्ड भनेको अस्थायी सहयोग। मानिलिउँ तपाईँलाई के अरे डिमान्डको परिभाषा आएन, सप्लाईको परिभाषा आएन। अब डिमान्ड र सप्लाईको बिचमा इक्विलिब्रियम कसरी हुन्छ भनेर सोधेको छ, तपाईँलाई त्यो फिगर बनाउन आएन भने त्यो फिगर बनाउनलाई मद्दत गर्नु नै टिचरको काम हो, अरू सिकाउनु परेन। त्यही भएर त्यसलाई अस्थायी सहयोग भनेको। जब तपाईँले त्यो फिगर बनाउन सक्नुहुन्छ इन्डिपेन्डेन्टली, स्वतन्त्र रूपमा, तब तपाईँलाई यो स्काफोल्ड चाहिँदैन, हटाइदिनु भन्ने दृष्टिकोण यसले राख्छ। र यसले के भन्छ भने कण्ठ गर्ने, घोक्ने प्रवृत्तिलाई यसले निरुत्साहन गर्छ, बुझेर पढ्ने कुरालाई ध्यान दिन्छ। र यसले के भन्छ भने सिकाइ भनेको परीक्षाको लागि मात्रै होइन, परीक्षाको बेला मात्रै पढ्ने होइन, सिक्दै गर्दा पनि पृष्ठपोषण दिने, विद्यार्थीले पढ्दै गर्दा पनि पृष्ठपोषण दिने, इभ्यालुएसन गरेर मात्रै फिडब्याक दिने होइन भन्छ। यो दृष्टिकोणमा आउँछ। आउने मात्रै हामी यो पोस्ट मोडर्निजमको कुरा गर्छौँ। यहाँनिर हामीहरूले हेर्नु पर्यो, यसमा चाहिँ मूलत विज्ञानले जे कुरा भन्छ एक्ज्याक्टली मोडर्निजममा छ।
यसमा हामीहरूले विज्ञानका कुरा गर्यौँ भने मोडर्निजममा ठ्याक्कै मिल्छ। मोडर्निजम भन्ने बित्तिकै
अलमोस्ट
साइन्स एरा
भनेर बुझ्नुपर्छ।
पोस्ट
मोडर्निजम चाहिँ अलिकति फरक हुन्छ। त्यहाँ
गएपछि हामी कुरा गरौँला।
त
यहाँनिर मोडर्निजम हामीहरूले मूलत यहाँनिर वस्तुनिष्ठताको कुरा खोज्छौँ, मापनीय गुण खोज्छौँ।
भन्ने बित्तिकै यहाँ छौँ जम्मा तिनवटा गुण क्या, एउटा
वस्तुनिष्ठता, अब्जेक्टिभिटी भनेको अब्जेक्टिभ भन्नुको मतलब यहाँनिर अरू
त्यो बुझ्नु भएन। जस्तो नेपालमा कति जिल्ला छन् भन्दा
गर्नु पर्यो, नेपालको राजधानी
के हो भन्दा काठमाडौँ नै भन्नु पर्यो, काठमाडौँ उपत्यका भनेर भएन। त यो निश्चित
निश्चित उत्तर आउने, निश्चित कुरा
कुराहरू हुने, जसले तपाईँले जाँच्दा पनि त्यही नतिजा आउने, मैले जाँच्दा पनि त्यही
नतिजा आउँछ भने त्यसलाई हामी वस्तुनिष्ठता भन्छौँ। त्यो विज्ञानमा हुनैपर्छ र मोडर्निजमले त्यो कुरा दोस्रो, मापनीयताको कुरा गर्छ, मेजरमेन्ट
विज्ञान एक गर्न सक्नै पर्छ। त्यसको लागि यहाँनिर स्ट्यान्डर्डहरू, नर्म्सहरू रहनै पर्छ। यो कुरा चाहिँ यो मोडर्न
मोडर्निजममा यो कुराहरू देखिन्छ।
त्यसो
मोडर्निजम फिलोसफीमा
टिचिङको अब्जेक्टिभ चाहिँ के हो त भन्दा
यसमा मूलत विद्यार्थीमा गर्न सक्ने क्षमता विकास गर्नु, आर्गुमेन्ट गर्न सक्ने अनि गर्न सक्ने तयार गर्नु।
मूलत तर्क कम्पिटेटिभ
यहाँनिर हेर्दाखेरि
रिजनिङ र एनालिसिस गर्न सक्ने कुनै
कुनै कुरालाई रिजनिङ गर्न सक्ने र एनालिसिस गर्न सक्ने
क्षमता भएका जनशक्ति विकास गर्नु एउटा उद्देश्य। दोस्रो के हो भने मानकीकृत दक्षता हासिल गराउनु
मानकीकृत भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, विषय विशेषमा उसको
भने कुनै विषय स्ट्यान्डर्ड चाहिँ पुग्नु पर्यो। जस्तो इन्जिनियरिङको मिनिमम इनेबलिङ क्यापासिटी हुनै पर्यो,
मेडिसिनमा हुनै पर्यो, लयरमा हुनै पर्यो, अर्थात् सम्पूर्ण फ्याकल्टीमा हुनैपर्छ, एजुकेसनमा पनि हुनु पर्यो, टिचरमा पनि हुनु पर्यो।
एडुकेसन भन्ने हुँदैन। त त्यो खालको दक्षता हासिल गर्नु।
दोस्रो उद्देश्य हो। तेस्रो के हो भने
यसले विश्वमा स्थापित सिद्धान्तहरू,
र मान्यता, त्यो भनेको कानुन,
नियम तिनीहरू बुझ्नु, बुझाउनु पनि।
बुझ्नु मात्रै
चौथो के हो भने यसले अनुशासन र नियन्त्रण गर्नु भन्छ, उच्च अनुशासन खोज्छ। यहाँनिर हामीले के बुझ्नु पर्यो, कुनै पनि
सिकाइ, कुनै पनि सिकाइमा उच्च अनुशासन हुनैपर्छ, अनुशासन बिना सिकाइ
हुँदैन। जति पनि लर्निङ थियोरी छन् ती सबै लर्निङ थियोरीले पुष्टि गरेका कुरा, प्रमाणित गरेका कुरा हुन्।
र यसले त्यो कुरालाई खोज्छ। र अर्को के भन्छ,
यसले के भन्छ भने मूलत अहिले ह्युमन रिसोर्स अथवा
जनशक्ति उत्पादन गर्ने कुरा खोज्छ।
त यो
यो हिसाबले हेर्दाखेरि यो
मोडर्निजममा शिक्षाको अथवा शिक्षणको उद्देश्य भनेकै रिजनिङ र एनालिसिस गर्ने क्षमता भएका जनशक्तिहरू उत्पादन गर्नु।
वाक्यमा भन्दा यसले मुख्य फोकस गर्छ,
त यो कुरा तर यो फोकस गरिराख्दाखेरि सँगै यहाँ के पनि हुन्छ भने यसले अघि मैले भनेका गुण अब यहाँ आउँछ। यसले के खोज्छ, अब्जेक्टिभ ट्रुथ खोज्छ।
वस्तुनिष्ठ कुरा यसले खोज्छ।
त्यही भएर यसमा विज्ञानका नियमहरू आउँछ।
र यसले के गर्छ भने
सक्षम नागरिक निर्माण गर्ने भन्छ। सक्षम नागरिक निर्माण गर्ने त सबै दर्शनले भनेकै छन्, यो कमन कुरा। यसले अर्को के खोज्छ भने युनिभर्सल मोरालिटीको कुरा खोज्छ।
जात, धर्म, संस्कारभन्दा
माथि उठेर काम गर्नु खोज्छ। सबभन्दा पहिला मान्छे हो भन्ने कुरा खोज्छ। मानव अधिकारको कुराहरू छ त्यो कुरा यस जात ठुलो होइन, मान्छे, भाषा ठुलो होइन, मान्छे मानवता ठुलो र सामाजिक न्याय हुनुपर्छ।
जुन धर्म ठुलो होइन, ठुलो
त त्यो कुरा गर्ने चाहिँ मोडर्निजम। र यसले जहिले पनि
प्रोग्रेस हुनैपर्छ,
ओभरनाइट नहोला तर ग्रेजुअल प्रोग्रेस यथास्थिति रहन चाहँदैन।
लर्ने हुनैपर्छ। स्थितिमा
कारण के यो मोडर्निजम नयाँ ज्ञान
के भने र प्रविधि
अत्यन्तै र त्यो कारणले यथास्थितिमा रहन दिँदैन।
र
अब यति कुरा भनेपछि हामीले भने यहाँनिर हामीले philosophical basis of teaching objective भनेर हेऱ्यौँ त हेर्दाखेरि फिलोसफी थियो, त्यो फिलोसफी मानि बिफोर 19th सेन्चुरीभन्दा अगाडिसम्म चाहिँ फिलोसफी,
के बुझ्नु पर्यो हिजो जुन हरूको बोलबाला थियो,
तर आजको दिनमा आइपुग्दाखेरि
बोलबाला
साइन्स भन्नु हिजोको दिनमा डोमिनेटेड पार्ट थियो फिलोसफीमाथि, तर आज फिलोसफीलाई साइन्सले डोमिनेट गरेको अवस्था हो।
दिनमा फिलोसफी मोडर्निजममा आउँदाखेरि
त्यो बेलामा अहिले हामी कुरा गर्दैछौँ यो सबै साइन्सको प्रभाव यहाँ देखिएको छ,
र जुन प्रविधिको प्रभाव
वस्तुनिष्ठताको प्रभाव देखिएको छ।
देखिएको छ।
त्यही भएर मोडर्निजम भन्ने बित्तिकै तपाईँको दिमागमा के यो साइन्स विज्ञान सम्मत कुरा जति सबै मोडर्निजम पर्छ, जे कुरा आँखाले देख्छ, मापन गर्छ, जे प्रमाणित जे कुरा त्यो मात्रै सत्य हो, अरू
मोडर्निजम भन्ने बित्तिकै तपाईँको दिमागमा क्लिक हुनु पर्यो भने पर्छ, जे कुरा मापन गर्न सकिन्छ, जे कुरा प्रमाणित गर्न सकिन्छ, पुष्टि गर्न सकिन्छ, मिथ्या हो।
त्यसो भने टिचिङ अब्जेक्टिभ के त? त्यही सत्य कुरा त्यही उत्पादन मोडर्निजमको अब्जेक्टिभ।
सिकाउने हो, जनशक्ति गर्न
अब यहाँनिर आउँदाखेरि यसले साइन्स र टेक्नोलोजीलाई नै बढी प्राथमिकता दिन्छ, फर्मालिजम खोज्छ, सर्टिफिकेट अनि सेन्ट्रलाइज ह्युमन नै भयो र फ्याक्चुअल हुन्छ, फ्याक्चुअल हुन्छ हरेक कुरामा यसले।
सर्टिफिकेसन यसले पनि खोज्छ, यसले पनि खोज्छ। ह्युमनिजम त यसको हेर्नु भयो र यो त्यो कुरा
अब यहाँनिर टिचिङसँग जोडेर त टिचिङसँग हेर्ने भने स्टिम एडुकेसनलाई फोकस गरेको छ।
अहिले
स्टिम भनेको STEM को कुरा गर्छौँ। यस भनेको साइन्स, टी भनेको टेक्नोलोजी, ई इन्जिनियरिङ र यम म्याथमेटिक्स।
टेक्नोलोजी, ए भनेको भनेको
विश्वमा यो चारवटा विषयलाई मूलत फोकस गरिएको छ आजको दिनमा। त्यसलाई स्टिम एडुकेसन भनिन्छ। नेपालमा पनि यसको लिड रोल चाहिँ काठमाडौँ युनिभर्सिटीले गर्दै आएको छ।
र यो
हिसाबले हेर्दाखेरि मोडर्निजम चाहिँ अहिले छाइरहेको अवस्था चाहिँ छ। दोस्रो, निश्चित पाठ्यक्रम हुनु पर्यो, तोकिएकै समयमा जानु पर्यो, विद्यालयको विश्वविद्यालयकै संरचनाभित्र फर्मालिजम।
दोस्रो भौतिक संरचना दिनु पर्यो,
सर्टिफिकेटका लागि एनुअल एक्जामहरू सर्टिफाइड गर्नै पर्यो, कम्पलसरी गर्दैन भन्नु पाइएन।
लिनु पर्यो,
र हामीले पढेको पनि तपाईँले एमए मास्टर,
यसको लागि पढ्नुभयो, गर्नुभयो, इकोनोमिक्समा इकोनोमिक्स पढ्नुभयो,
तर अहिले ज्ञान हासिल गर्छु भनेर जानुभएको, योग्यता जानुभएको थियो, सर्टिफिकेट लिनुभयो, त्यो तपाईँको सर्टिफिकेट, यो मोडर्निजम।
बढाउन भयो,
त्यसपछि सेन्ट्रलाइजेसन, यसमा अरू भन्नु परेन, एउटै पाठ्यक्रम सबैतिर लागू। तर यसले भने व्यक्तिलाई केन्द्रमा राख्ने, मान्छेलाई केन्द्रमा राख्ने, फोकस
के गर्छ भने फोकस चाहिँ मान्छेमा हुन्छ, जात
धर्म भाषा यस्ता कुरामा फोकस हुँदैन, ह्युम्यानिटीमा चाहिँ फोकस हुन्छ। त्यही भएर यसले ह्युम्यानिटीमा फोकस।
गर्यो,
अर्को फ्याक्चुअल, यहाँ भावनात्मक कुरा गर्दैन, अमूर्त कुरा गर्दैन, एब्स्ट्र्याक्ट कुरा गर्दैन। जस्तो मानिलिउँ अहिले फर इक्जाम्पल भूत छ भन्ने कुरा यसले मान्दैन। हामी त्यसमा फेथ हामी छ, हामी मान्छे छ हुँदैन, आत्मा छ छैन, हामी दुईटै कुरामा बहस गर्न सक्छौँ, तर यसले आत्मालाई स्वीकार्दैन।
के हो
अब आदर्शवाद, आइडियलिजमले आदर्श आत्मा छ, आत्मा मर्दैन भन्छ। पूर्वीय दर्शनले पनि आत्मा अमर छ, शरीर मर्छ, नश्वर हो, जान्छ, तर आत्मा मर्दैन भन्छ। तर यो मोडर्निजमले त्यो कुरालाई बकवास भन्छ, किनभने यसले फ्याक्चुअल कुरा मात्रै, जुन कुरा प्रमाणित गरेर देखाउन सकिन्छ त्यो कुरा मात्रै गर्छ, जुन चाहिँ एब्सोल्युट ट्रुथ छ त्यो कुरा अरू। र यसैमा आधारित भएर यो मोडर्निजममा चाहिँ टिचिङ अब्जेक्टिभ हुँदो रहेछ भनेर हामीहरू अब हामी यहाँनिर आउँदाखेरि पोस्ट मोडर्निजममा जान्छौँ। त अब यहाँनिर पोस्ट मोडर्निजमले के गर्छ भने एउटा मात्रै सत्य हुँदैन। अघि मोडर्निजममा
सत्य भनेको एउटै हुन्छ।
मोडर्निजमले के भन्छ भने सत्य एउटै मात्रै हुन्छ, अर्को हुँदैन भन्यो भने यसले के भन्छ भने सत्य एउटा मात्रै हुँदैन, धेरै हुन्छ, यो चाहिँ मल्टिफेस्ट हुन्छ र पूर्ण
सत्य भन्ने हुँदैन।
आज भएको असत्य।
सत्य भोलि हुन सक्छ भन्छ।
त्यही भएर यसले के भन्छ भने यसले विविधता, डाइभर्सिटीमा फोकस गर्छ, बहुलता, लोकल ज्ञानलाई पनि यसले फोकस गर्छ।
फोकस गर्छ।
मोडर्निजममा त्यो कुरा थिएन। त अब यहाँनिर यसले के भन्छ भने ट्रुथ भनेको कन्टेक्चुअल हुन्छ। जस्तो मानिलिउँ हामी के भन्छौँ भने बेसार पानी खायो भने खोकी निको हुन्छ, हामी त्यसमा जान सक्छौँ, हाम्रो लागि सत्य हुन सक्छ। तर यही कुरा अफ्रिकामा असत्य होला, त्यहाँ अरू नै केही त त्यो लोकल कन्टेक्स्टलाई यसले हेर्दैन।
होला त्यस्तै।
मोडर्निजममा लोकल कन्टेक्स्टलाई हेर्दैन, युनिभर्सल कन्टेक्स्ट मात्रै हेर्छ। सूर्य पूर्वमा उदाउँछ, पश्चिममा अस्ताउँछ, त्यो मोडर्निजम। तर म बसेको ठाउँमा सूर्य अलिकति पूर्व होला, अलिकति उत्तर होला, एक्ज्याक्ट पूर्वको डिरेक्सन हुँदैन होला नि, एक्ज्याक्ट हुँदैन। तपाईँ बसेको ठाउँमा हेर्नुहोस्, सूर्य जहाँबाट तपाईँले उदाएको देख्नुहुन्छ सूर्य उदाउने पूर्व नै हो। युनिभर्सली कुरा गर्ने हो भने सूर्य उदाउने पूर्व नै हो, मोडर्निजमले त्यही भन्छ। तर पोस्ट मोडर्निजममा आउँदा एक्ज्याक्ट हुँदैन क्या, अलिकति उत्तर पूर्व होला, अलिकति पूर्व। तपाईँ अहिले भएको स्मार्टफोनमा त्यो कम्पास प्रयोग गर्नुहोस्, छड्के नै देख्नुहुन्छ। र यसले के भन्छ भने स्थानीयतालाई मोडर्निजमले हेर्दैन, पोस्ट मोडर्निजमले स्थानीय सत्य हुन्छ। तपाईँ अहिले काठमाडौँमा बस्नु भएको छ, काठमाडौँमा जाँदा पशुपति अन्तिम सत्य भन्नु होला एकछिन, तर तपाईँ घर जाँदा तपाईँको घर जहाँ छ त्यहीँको अन्तिम सत्य भनेको पशुपतिभन्दा ठुलो तपाईँको आस्थाको केन्द्र अरू कुनै मन्दिर देवता होला, तर तपाईँलाई त्यो ठिक लागेको कुरा मलाई लाग्दैन नि फेरि। तर मोडर्निजमले के भन्छ, मलाई ठिक लागेको कुरा तपाईँलाई पनि ठिक लाग्छ, अर्कोलाई पनि ठिक लाग्छ। तर पोस्ट मोडर्निजमले मल्टी रियालिटीको कुरा गर्छ र पूर्ण सत्यको कुरा गर्दैन। त्यही भएर यसले विविधता, बहुलता र स्थानीय तिनवटा कुरालाई फोकस गर्छ। त्यही भएर यसले डाइभर्सिटीलाई रेस्पेक्ट गर्छ। जस्तो मैले मोडर्निजमको पर्सपेक्टिभबाट हेर्ने भने एउटा भाषा, हाम्रो भाषा, हाम्रो के सान भन्ने पञ्चायतको नारा थियो नेपाली भाषा किन चाहियो मैथिली, किन चाहियो तामाङ, किन चाहियो भोजपुरी, त्यसले कहाँ गरी खान्छ, अहिले पनि हामी आर्गुमेन्ट गर्छौँ। त्यो मोडर्निजम हो। तर पोस्ट मोडर्निजमले के भन्छ, ती पनि हाम्रा गहना हुन्, लोकल ठाउँमा त्यसको पनि महत्त्व छ, त्यसको जगेर्ना गर्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ, त्यो पनि हाम्रो निधि हो। पोस्ट मोडर्निजमले डिफ्रेन्स। अब यसले अर्को कुरा के गर्छ भने कुनै पनि भाषा कुनै भाषाभन्दा श्रेष्ठ हुँदैन। नेपाली भन्दैमा नेपाली भाषा बोल्ने मान्छे धेरै भयो, मैथिली बोल्ने थोरै भयो, मैथिली बोल्ने मान्छे थोरै भए भन्दैमा नेपाली मैथिलीभन्दा श्रेष्ठ हो भन्न पाइँदैन। अङ्ग्रेजी भाषा बोल्ने धेरै छन् भन्दैमा मैथिली भाषी चाहिँ निकृष्ट हो भन्न पनि पाइएन भन्ने दृष्टिकोण पोस्ट मोडर्निजमले भन्छ। अलग अलग देश किन चाहियो, विश्वलाई एउटै देश बनाए हुन्छ भन्ने चाहिँ मोडर्निजम। विश्व नागरिकता, विश्व किन चाहियो, चरालाई कहीँ जानलाई पासपोर्ट चाहिन्छ, भिजा चाहिन्छ, त्यसको सीमा चलेकै छैन, प्रकृति हो, त मान्छेलाई पनि त्यो नभए हुन्छ भन्ने चाहिँ मोडर्निजम। तर
जुन ग्लोबल भिलेजको कन्सेप्ट छ
मोडर्निजम। तर पोस्ट मोडर्निजमले के भन्छ, हरेकको आफ्नो आफ्नो अस्तित्व छ, विशेषता छ, हुनुपर्छ। त्यही भएर यहाँ कुनै पनि संस्कृति कुनैभन्दा ठुलो, कुनै पनि भाषा कुनैभन्दा ठुलो, कुनै पनि धर्म कुनैभन्दा ठुलो या सानो भन्ने कुरा हुँदैन, सबैको इक्वल अस्तित्व हो। नेपाल भारतभन्दा 22 गुणा ठुलो छ भन्दैमा भारत चाहिँ ठुलो देश, नेपाल
सानो देश भन्ने अर्थ लाग्दैन।
दुइटै स्वतन्त्र हुन्, इक्वल राइट हो, इक्वल अस्तित्व हो भन्ने कुरा चाहिँ पोस्ट मोडर्निजम। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर टिचिङ अब्जेक्टिभ पनि विविधतालाई रेस्पेक्ट गर्ने, रेस्पेक्ट फर डाइभर्सिटीमा केन्द्रित हुनु पर्यो। दोस्रो, शक्ति र ज्ञानको सम्बन्ध बुझ्नै पर्छ, एनालाइजिङ पावर नलेज रिलेसनसिप। यसले अहिले तपाईँले हेर्ने भने अमेरिकाले जुन भेनेजुएलामा जुन व्यवहार गर्यो, त्यो व्यवहार मोडर्निजमको दृष्टिकोणबाट हेर्ने हो भने ठिकै छ, अमेरिकाले सबैलाई कब्जा गरेर उसै गरिदिए त कुरै सिद्धिन्थ्यो नि, किन 10वटा देश यताउति गर्नु भने एउटै देश सजिलो हुन्थ्यो मोडर्निजम। तर पोस्ट मोडर्निजमले के भन्यो, त्यो सोधै आना गलत, उसको आफ्नो राइट्स के रङ, उसले जनताको लागि, अमेरिकाले पनि जनताको लागि नै काम गरेको छ भने भेनेजुएला पनि जनताको लागि काम गरेको छ, काम गर्ने तरिका फरक पर्छ नि।
अस्तित्व उसको
मैले त्यसरी लाएँ भन्दैमा तपाईँले त्यसरी नै लाउनु मात्रै सही तरिका हो, मैले त्यसरी लाएर हिँडेँ, मेरो कुरा हो यो पोस्ट मोडर्निजमले।
टोपी टोपी
तर मोडर्निजम टोपी यसरी नै लगा, चस्मा यसरी नै लगा, त्यो चाहिँ मोडर्निजम। त्यही भएर यहाँनिर यो गजबको कुरा छ। यसले के भन्छ, हामी कहावत छ जिसका लाठी उसका भैँस भन्छौँ नि, त यहाँनिर त्यो किसिमले हेर्छ। तर अब यही एकछिनको लागि हाम्रो दृष्टान्त, तपाईँहरूले राणा भन्ने जहानिया हुन्, निरकुश हुन्, देश लुटा हुन्, फटा हुन् आदि आदि।
कुरा बित्तिकै के बुझ्नुहुन्छ?
तर पोस्ट मोडर्निजमको चस्माबाट हेर्नुहोस्, अहिलेका गणतन्त्रवादी भन्दा अहिलेका प्रजातान्त्रिक भन्दा दशौं गुणा सुशासन त्यति बेला दिएका पोस्ट मोडर्निजमको चस्माबाट है। जङ्गबहादुरको पालामा के थियो, कुनैले मूल्य वृद्धि गरे, अस्वाभाविक मूल्य वृद्धि गरे, कालाबजारी गरे भने मलाई सोध्नु पर्दैन, 5जना भलाद्मी साक्षी राख, त्यसलाई पनि काटिदिए। कसैले त्यो कालाबजारी गर्ने हिम्मत गर्थे सोध्नुहोस् त अहिले। दोस्रो, उनीहरूले बाँके बर्दिया कैलाली
अहिलेका चार जिल्ला
इन्डियाबाट नेपालमा गाभेको नयाँ मुलुक भनेको होइन। खै त्यो कालापानी लिपुले
अहिले ल्याउन सके
मैले पोस्ट मोडर्निजमको है राखे, अहिलेकाले उपयोग गर्न पाएन, सिंहदरबार बनाए अहिलेकाले गर्न पाएन, अहिलेकाले लगेर विदेशमा पैसा राखे लगेका थिए।
चस्माबाट हेर्दैछु।
मैले पोस्ट मोडर्निजमको चस्माबाट र पोस्ट मोडर्निजमको चस्माबाट हेर्दाखेरि राणा शासनलाई हामीहरूले जति एक्जाजरेट गरेर
नेगेटिभिटी गरेका छौँ, त्यस्तो चाहिँ होइन
पोस्ट मोडर्निजम होइन, त्यतिकै यहाँ रहन्छ।
के भन्छ
अर्को कुरा के भन्दा ग्रान्ड न्यारेटिभ, ग्रान्ड न्यारेटिभ एउटा मात्रै होइन। अहिले हामी मान्छेलाई जनशक्ति human capital post modernism, human resources modernism, जनशक्ति मोडर्निजम, ह्युमन मानव पुँजी पोस्ट मोडर्निजम।
उत्पादन होइन,
त्यही भएर समालोचनात्मक चेत विकास गर्ने कुरा चाहिँ यहाँ
यसलाई गर्छ, यसले ग्रान्ड न्यारेटिभ
त्यही भएर यसलाई डिकन्स्ट्रक्सनको कुरा, मोडर्निजम कन्स्ट्रक्सन भने पोस्ट मोडर्निजम
हो, डिकन्स्ट्रक्सन
यति हो। मैले एक शब्दमा फरक छुट्याउने हो भने पोस्ट मोडर्निजम डिकन्स्ट्रक्सन।
अन्त जानुपर्छ। र त्यही भएर
अब यहाँनिर उसले के भन्छ, मोडर्निजमले प्रगति गर्नु, पुँजीवाद, विज्ञान यी अरू मिथ्या हुन्।
भन्थ्यो भने मात्रै सत्य हुन्,
यसले के गर्छ, होइन, त्यहाँभित्र अन्य थुप्रै सत्यहरू छन्, त्यसलाई खण्डित गर्नुपर्छ, डिकन्स्ट्रक्सन। त्यही भएर सहिष्णुतालाई सम्मान गर्छ, संस्कृति, लैङ्गिकता, जातीय बहुलता, प्लुरालिटीलाई यसले भन्छ।
यसले
यसले इन्टरडिसिप्लिनरी हेर्छ, गणित मात्रै अन्तिम सत्य
होइन,
इन्टरडिसिप्लिनरी हेर।
भन्छ
यसले सेल्फ इभ्यालुएसन मार्फत आफ्नो कुरा ल्याऊ, जिम्मेवारी लर्नरलाई अटोनोमी देऊ। यसले के हेर्छ, इम्प्याथी हेर्छ। त्यही भएर हामी मोडर्निजमबाट फेरि पोस्ट मोडर्निजममा गयौँ र हामी कन्स्ट्रक्सनबाट अहिले फेजमा छौँ।
डिकन्स्ट्रक्सनको
अहिले हामी टोटल, तपाईँलाई कस्तो लाग्ला, तपाईँलाई एउटा यो आउट अफ कोर्स, यो धरतीमा
मान्छे कति भयो?
अहिले अमेरिकामा एउटा जर्नलमा प्रकाशित एउटा आर्टिकल छ, साह्रै गजबको छ। त्यहाँ के अहिलेसम्म 100 अर्ब मान्छे आए, टेन्टेटिभ त्यहाँ आकलन, एउटा प्रेडिक्सन, तीमध्ये 92 अर्ब मान्छे मरिसके।
यो धरतीमा तपाईँ हामी 8 अर्ब मान्छेमा पर्छौँ।
तपाईँलाई गजब लाग्यो नि यो तथ्याङ्क?
100 अर्ब मान्छेमा अहिले हामी 8 अर्ब छौँ।
र अब त के अरे 92 अर्ब मरे, अब हामी थपिँदै जाँदा त्यो सङ्ख्या बढ्दै जान्छ। र यहाँ पोस्ट मोडर्निजमले के भन्छ, त्यो तथ्य बिर्सन पाइन्छ? त्यो ग्रान्ड न्यारेटिभ्स हो नि, त्यो ग्रान्ड न्यारेटिभ्समा गएर
भएन, त्यसलाई डिकन्स्ट्रक्ट गरेर
हेर्न अनि तैँले त्यहाँभित्रका ब्युटी देख्छस् त भन्ने कन्सेप्ट हेर्छ। त्यही भएर विद्यार्थीलाई टिचिङ एप्टिच्युडले के भन्छ, कन्स्ट्रक्ट गर्न सिका, विश्वमा एउटै मात्रै सत्य हुँदैन,
भने र पूर्ण
सत्य पनि हुँदैन भन्ने कुरा सिका भन्ने कुरा चाहिँ पोस्ट मोडर्निजमले गर्छ। मैले अघि नै भने सूर्य पूर्व
युनिभर्स
ट्रुथ, तर तपाईँ बसेको ठाउँबाट हेर्नु पूर्व चाहिँ पूर्वै पर्ला, धेरै डिरेक्सन चाहिँ, तर एक्ज्याक्ट स्ट्रेट पूर्व चाहिँ पर्दैन क्या।
यस्तो चाहिँ असत्य हो।
यही यसरी यहाँनिर यो गरेको छ। यी कुराहरूमा यसले फोकस गर्छ। अब यसले अर्को कुरा के गर्छ, लोकल
नलेजलाई
जस्तै स्थानीय समुदायको ज्ञान, भाषा, परम्पराको कुरा।
त्यसो भने
चेपाङहरूले चिउरीको बोटबाट जुन घिउ उत्पादन गर्छन्, मोडर्निजमले काम लाग्दैन भन्छ, तर पोस्ट मोडर्निजमले त्यसलाई महत्त्व देऊ।
संरक्षण गर, प्रमोट गर, त्यो पनि सत्य हो नि।
उनीहरूले दाइजो छोरीलाई उपहार दिन्छ।
चिउरीको बोट
त्यसो भने मोडर्निजमले के भन्छ? दाइजो प्रथा खबरदार, विरोध समाजको।
कुरीति भन्छ।
त्यसो भने बोट छोरीलाई दाइजो दिनु कुरीति हो?
चेपाङले चिउरीको तपाईँले भन्नुहोस्
कहाँ हो? त्यो त रियालिटी हो नि, ग्राउन्ड रियालिटी।
त त्यही हो नि,
त्यसले के गर्छ? धेरै कुरामा उसलाई।
सपोर्ट गरेको छ।
अब राउटेको कुरा गर्नुहोस्,
मोडर्निजमले के भन्छ? जङ्गल खडानी गर्नु,
विनाश गर्नु, यी राष्ट्रका दुश्मन।
वातावरण तहस नहस बनाइदियो,
पोस्ट मोडर्निजमले के भन्छ? उनीहरूले त्यहाँ कलात्मक काठका भाँडा बनाएका छन्, उनीहरूले सबै काटेका छैनन्, ढलेका, लडेका, पडेका रुख काटेका छन्। त्यसबाट खेर गएका रुखबाट काठका भाँडा बनाए, कलात्मक बनाए। तपाईँ प्लास्टिक खाना खानु, काठको खाँदा झन् तपाईँले पाउनु भएन।
गर्ने भएपछि
तपाईँको लागि त उसले विश्वकर्मा बाबाको त्यसलाई गर्ने होइन भन्ने कुरा
काम गर्यो, त्यसलाई रेस्पेक्ट गर्ने होइन पोस्ट
त्यो पनि सत्य हो। अब अर्को मोडर्निजमले के भन्छ?
कुरा गर्यो।
यो फोहोर ए
हुन्छ नि, तल्लो वर्गका काम गर्छ, तल्लो वर्गको लोवर लेभल
कार्य गरे, व्हाइट कलर जब होइन। तर पोस्ट मोडर्निजमले के काम आफैमा सानो र ठुलो हुँदैन।
के भन्छ?
मन्त्रालयको सचिव भन्दा तिनीहरू महान हुन्, किनभने तपाईँको वातावरण बनाइदिन सफाई कर्मचारी भएर काम गर्ने पोस्ट मोडर्निजम हो।
स्वच्छ कुरा
यही कुरा सिकाउनु नै टिचिङ एप्टिच्युड हो।
मोडर्निजम।
अर्को
के भन्छ? निश्चितताको अन्त्य,
र अनिश्चितताको स्वीकार, यसले यो कुरा एसेट अनसर्टेन्टीको कुरा गर्छ।
एक्सेप्टेन्स,
आधुनिकतावादले
निश्चित
मैले अघि नै भने नेपालको राजधानी के हो? काठमाडौँ। काठमाडौँ भने पनि काठमाडौँ
उपत्यका नै भयो।
मोडर्निजम।
उत्तर आधुनिकतावादले के भन्छ भने
काठमाडौँ पशुपतिनाथ भएको जिल्ला हो, हनुमान ढोका भएको जिल्ला हो, किर्तिपुर पनि पर्छ, यिनीहरू पर्छ भनेर अलिक इलाबोरेट गरिदियो हो नि त। ल मान्नुहोस्, काठमाडौँ भनेको कहाँ छ? पिन पोइन्ट गरेर भन्नुहोस् कहाँ भन्ने? सिंहदरबार। पिन पोइन्ट गरेर त राजधानी सिंहदरबार। अब होइन, तपाईँले भन्नु त कहाँ हुन्छ? राष्ट्रपति जहाँ बसेको छ त्यही हो।
कुरा त तपाईँको ठिक हो।
अर्कोले सञ्चालन प्रधानमन्त्री जहाँ बस्छ त्यही हो राजधानी, त्यहाँ पनि कुरा
शासन ठिकै छ। त्यो भएर यो पोस्ट मोडर्निजमले के गर्छ?
मल्टी रियालिटीको कुरा गर्छ। तर मोडर्निजमले चाहिँ एउटा मात्रै त्यही भएर यहाँनिर हेर्नुहोस्, यसले के भन्छ?
सत्य हुन्छ भनेर मान्छ।
निश्चित उत्तर आउनु मोडर्निजम।
मोडर्निजम हो।
मोडर्निजम हामीले वस्तुगत प्रश्नको जुन जवाफ दिन्छौँ त्यो मोडर्निजम हो, विषयगत प्रश्नको जुन जवाफ दिन्छौँ त्यो चाहिँ पोस्ट मोडर्निजम। एकदमै
तर यहाँ यसले के भने त्यो कुरा
स्वीकार कुरा स्वीकार गर्नु टिचिङ एप्टिच्युड।
यो नै डिकन्स्ट्रक्सनको कुरा गर्छ।
कुनै पनि विचार वा सिद्धान्तलाई भित्र्याएर त्यसको अंश भने मात्रै सही अर्थ भेट्न सकिन्छ, नत्र सकिँदैन।
अंशमा पुग्यो
उदाहरणको लागि मैले एउटा यहाँनिर यसलाई स्याउ भनेर एकछिनको लागि स्याउ देखाएँ, सत्य हो मोडर्निजम।
मानिलिउँ, यो स्याउ
तर त्यहाँभित्र काटेर नहेरेसम्म यहाँ किरा लागेको छ कि छैन, बिग्रेको छ कि छैन, तपाईँलाई कस्तो थाहा हुन्छ?
भित्र त्यसलाई टुक्याउनुहोस्,
अनि त्यो खान योग्य छ छैन अनि थाहा हुन्छ। बाहिर ठिकठाक देखिन्छ तर भित्र कुरा त देखिँदैन।
हेर्नु ठिक देखिँदैन।
र यसले त्यो कुरालाई डिकन्स्ट्रक्सन कुरा गर्छ। त्यही भएर मोडर्निजम यो डिकन्स्ट्रक्सन मैले शाब्दिक भिन्नता बताएँ।
कन्स्ट्रक्सन
यति कुरा यसले प्लुरालिजमको कुरा गर्यो, मेटा न्यारेटिभ
गरेपछि लाग्दैन।
डिसेन्ट्रलाइजेसनको कुरा यसले गर्छ, स्टुडेन्ट भोइस प्रायोरिटी, टिचरको भोइस स्टुडेन्टको भोइस प्रायोरिटीमा हुनुपर्छ, अनि ब्लरिङ बाउन्ड्रिज भन्छ, त्यसलाई अन्त्य गरिदिन्छ।
हो, भोइसभन्दा यसले चाहिँ
त भन्नु
यहाँनिर के भने
जस्तै विभिन्न विषयहरू बिचको
पर्खाल छ नि, हटाइदेऊ भन्छ।
अब तपाईँ
मान्नुहोस्, सानो उदाहरण,
स्कुलमा नेपाली पढाउने टिचरले पनि
फेसिलिटी एउटै हो,
एउटै प्रक्रिया
आउँछ, पास गरेर जानुपर्छ,
आयोग नै पर्छ, गणित पढाउने पनि त्यहीबाट आउँछ, अङ्ग्रेजी पढाउने
त्यहीबाट, विज्ञान पढाउने त्यही। तर त्यही स्कुलमा काम गर्न थालेपछि
अङ्ग्रेजी पढाउने नेपाली पढाउने अब नेपाली जसले पनि पढाइदिन्छ। विद्यार्थी के भन्छ, नेपाली मास्टर आयो, अङ्ग्रेजी सर आउनुभयो, व्यवहार हेर्नुहोस् त फरक। त्यो किन भन्दा यहाँ पोस्ट मोडर्निजम लागु भएन, त्यहाँ के मोडर्निजम चाहिँ लागु भयो क्या। रियालिटी त त्यो होइन। अब रियालिटीको कुरा गर्नु भने यदि पोस्ट मोडर्निजमको पर्सपेक्टिभबाट हेर्नु, तलब उति नै हो, पेन्सन पाक्ने उति नै हो, काम गर्ने आवर उति नै हो, दुवैको काम एउटै हो, भने दुईटाको बिचमा भेद किन गर्नु हुँदैन भन्ने मान्यता पोस्ट मोडर्निजम। तर मोडर्निजममा के हुन्छ, अङ्ग्रेजी भने आधुनिक शिक्षा सबैले मानेका छन्, हेर्ने दृष्टिकोण फरक फरक, म पाइँ त्यो पढ्नु, किनभने कोही मान्छे आए अङ्ग्रेजी टिचर गर्ने रेस्पेक्ट फरक फरक। अब अहिले आजको दिनमा जसले पनि केही काम गर्नु पर्यो भने गाडीको नम्बर प्लेट पनि अङ्ग्रेजीमा, मोबाइल पनि अङ्ग्रेजीमा, कम्प्युटर पनि अङ्ग्रेजीमा, अङ्ग्रेजीको भ्यालु बढेन, बढ्यो, नेपाली त के भयो, हट्यो, न्यारो डाउन भयो। यो दृष्टिकोण मोडर्निजम। तर पोस्ट मोडर्निजमले सानोभन्दा सानो कुरालाई पनि मान्छेले लिँदैन, संरक्षण गर्ने गर्छ। त्यही भएर प्लुरालिटीको कुरा गर्छ, प्लुरालिजमको कुरा यसले गर्छ। यो कन्सेप्टलाई तपाईँले बुझ्नलाई मात्रै हो। यहाँनिर के हो भने विज्ञान नै सबै समस्याको समाधानको स्रोत हो भन्ने मान्यता मोडर्निजमले दिएको छ। तर
होइन, पोस्ट मोडर्निजम पनि हो।
एकछिनको लागि डाक्टरले निको पार्न नसकेका रोग आयुर्वेदले गरेको छैन। मोडर्निजमले के भन्छ, तिनीहरू डाक्टर
अन्तिम भगवान हुन्, त्यसले बचाउन सके बाँचो,
जुन मोडर्निजम।
एलोप्याथिक औषधि छ
तर पोस्ट मोडर्निजमले के भन्छ, महत्त्वपूर्ण कुरा गरे पनि त्यसले काम गर्छ, यहाँ ठिक पारेको छ, यस्तो यस्तो आदि आदि केही कुरा त्यहाँ पनि सत्यता छ।
जडीबुटी त हो,
त्यही भएर यहाँनिर मोडर्निजम र पोस्ट मोडर्निजमको कुरा गर्दाखेरि अलिकति यो कुरा एकदमै ख्याल गर्नु।
हामीहरूले चाहिँ
त्यही भएर विज्ञानले हल गर्दैन, शङ्कै गरे हुन्छ।
सबै समस्याको
समस्याको तत्त्वहरू पनि छन्, अरू फ्याक्टलाई पनि बिर्सिनु हुँदैन भन्ने कुरा गर्छ।
समाधान गर्ने अरू
फर इक्जाम्पल, तपाईँलाई एकदम एन्जाइटी भयो, डाक्टरले औषधि दियो, ठिक भयो, बिन्दास सुत्दिनु भयो, तपाईँलाई तत्काल समस्या समाधान भयो जस्तो लाग्छ, गुड, तर त्यसले लङ टर्ममा कति इम्प्याक्ट गर्छ त्यो हेरेको छ। त्यसको बदलामा तपाईँ यो ध्यान गरेर स्ट्रेस म्यानेज गरेको भए तपाईँलाई 2 दिन बढी लाग्थ्यो, तर त्यसको फाइदा हुन्थ्यो, नकारात्मक फाइदा हुँदैन। कसले भन्यो? मोडर्निजम। मोडर्निजमले के भन्छ, गाडी आयो, यताउति आयो, मान्छेलाई जीवन सजिलो भयो। पोस्ट मोडर्निजमले भन्छ कहाँ सजिलो भयो, पोल्युसन, जलवायु परिवर्तन के भयो, तराईमा अहिले हुस्सु लागेको छ, यति बेला मान्छे के अरे जाडो तराई जानुपर्ने मान्छे, मधेस सर्नुपर्ने मान्छे काठमाडौँ आउनु परेको छ, काठमाडौँमा हुस्सु लाग्थ्यो, बिहानदेखि घाम लाग्न थालेको छ। यो कसले गर्दा भएको? मोडर्निजमले गर्दा। गाडी कल कारखाना यसले गर्दा कसले? पोस्ट मोडर्निजमले। त्यसो पोस्ट मोडर्निजमले के भन्छ भन्दा वातावरणमा असर नगर्ने, अर्को पनि रियालिटी छ त। हाम्रो ट्रली बस किन हटायो? ट्रली बस राखेको भए हुन्थ्यो नि त, यत्रो पल्युसन हुँदैन थियो। अहिले इभी गाडी आएको छ, पल्युसन हुँदैन। फेरि त्यहाँभित्र पोस्ट मोडर्निजम के भन्छ, भोलि ब्याट्री कहाँ लगेर राख्छस्? त यी दुईटाको बिचमा अहिले अत्यन्त ठुलो कन्फ्लिक्ट छ है। दुवै पक्षमा तपाईँले साह्रै राम्रो आर्गुमेन्ट गर्नु सक्नुहुन्छ।
पोस्ट मोडर्निजममा आउँदा यसलाई
रिभर्स साइडबाट पनि हेर, त्यसलाई डिकन्स्ट्रक्ट गरेर हेर, अनि मात्रै तैँले रियालिटी देख्न सक्छस् भन्ने कुरा। तपाईँले मलाई झट्टै हेर्नुभयो, टोपी लगाएको, यसो चस्मा सस्मा लगाएको, ढुङ्गा भएको, लुगा लगाएको, यो मान्छे भला आदमी हो भनेर हेर्नुभयो, मोडर्निजम गुड, त्यो तपाईँको evaluation in the eye of modernism। तर पोस्ट मोडर्निजमले के भन्छ, जबसम्म मेरो सङ्गत गर्नुहुन्न, व्यवहार गर्नुहुन्न, तबसम्म तपाईँलाई कसरी म राम्रो नराम्रो थाहा हुन्छ? भरे त पैसा मैले लिएर हिँडेँ, यो अनुहार हेरेर हुँदैन, भइराखेको अहिले समाजमा त्यही हो। त्यही भएर पोस्ट मोडर्निजमले जहिले पनि त्यसलाई डिकन्स्ट्रक्सन गर, टुक्र्या, त्यसका साना साना कुरा पनि हेर, अनि मात्रै रियालिटीको कुरा गर भन्छ। किनभने रियालिटी एउटा मात्रै हुँदैन, मल्टी रियालिटी हुन्छ। हो, यही कुरा टिचिङ एटिच्युड हो यो पोस्ट मोडर्निजम।
सिकाउनु नै
यसले यही कुरा गर्छ। त अब यहाँनिर हेर्दाखेरि यसलाई मोडर्निजम र पोस्ट मोडर्निजम।
हामी तुलना गरौँ
त मोडर्निजमले लेक्चर मेथड प्रयोग गर
ल्याब वर्क गर, स्ट्यान्डर्डाइज टेस्टिङ गर
भन्छ मोडर्निजम। यो तिनवटा काम मोडर्निजम। पोस्ट मोडर्निजमले के भन्छ, ओपन डिस्कस गर, प्रोजेक्ट बेस्ड लर्निङ गर, सेल्फ असेसमेन्ट पोर्टफोलियोमा जा, डिकन्स्ट्रक्टिभ एनालिसिस गर। त अब
के भन्छ,
मोडर्निजम चाहिँ मेकानिकल छ, इन्स्ट्रुमेन्टल छ, तर पोस्ट मोडर्निजमले के गर्छ, क्रिएटिभ छ, मौलिकता छ, र यसले कार्य गर्ने विभिन्न शैली सबै सत्य हुन् भन्छ।
हुन सक्छ, त्यही भएर तपाईँ हेर्नुहोस्,
आज म तपाईँलाई एकदम सरल एक्जाम्पल दिन्छु। तपाईँका बुवा हजुरबा पहाडबाट
मधेस किन झर्नु भएको?
त्यो मकैको भात खाँदा खाँदा वाक्क ब्याक्क दिक्क भयो, धानको रियालिटी त्यही हो।
अनि झर्नुभयो, बाँसघाट गर्नुभएको
त्यो के मोडर्निजम।
के हो?
पहाडमा यता जा, घाँस काट, उकालो गर, उस्तो गर, जीवन दुःखदायी भयो,
कालो हिँड, ओह्रालो हिँड, यस्तो मधेस झर्नुभयो, जता पनि सम्म
जे कुरा पनि सजिलोसँग मोडर्निजम।
सस्तो
आजको दिनमा होइन, त्यो धानको भात त काम लाग्दैन, ठिक रहेछ, कोदो पो ठिक रहेछ, फापर पो ठिक रहेछ, के अरे अर्ग्यानिक चिज ठिक रहेछ, दुध दही तरकारी पहिलेकै ठिक रहेछ।
हुन्छ, मकैको भात पो ठिक चिज पहिले
तपाईँ त्यो
त्यो मङ्गलमान हुनुभयो, पोस्ट मोडर्निजम।
पोस्ट मोडर्निजम। अब तपाईँ
मधेस झर्नुभयो,
बस्नुभयो, हिँड्नुभयो, खानुभयो, तपाईँ
सुगर,
प्रेसर, थाइरोइड इत्यादि रोग देखा। हिजो पहाडमा बस्दा अरे यताउति हिँड्थ्यो, खायो पच्यो, एक्सर्साइज भइरहेको थियो,
मान्छे उकालो ओह्रालो घाँसको सबै ब्यालेन्सिङ लाइफ थिएन त्यति बेला,
थिए, तर यति धेरै थिए।
के भनौँ पोस्ट मोडर्निजम।
त्यही भएर हेर्दाखेरि तपाईँ अब कुरा के बुझ्नु पर्यो भने जुन साइन्सले जे कुरा एउटा तथ्य मान्छ, साइन्सले त दुईटा रियालिटी मान्दैन।
यहाँनिर यो कुराहरू हेर्नु
कति बजी सकिन्छ?
अब म एउटा मलाई सक्नुहुन्छ है, नेपालबाट तपाईँ
उदाहरण दिन्छु, तपाईँ होइन भन्न सक्नुहुन्छ।
घन्टा आधी घन्टा।
सगरमाथा हेर्नुहोस्
एउटा अनलाइन 5 मिनट
यस्तो, अब चाइनाबाट हेर्नुहोस् तपाईँले
यस्तो देख्नुभयो, देख्नुभयो नि,
पछि।
यता यताबाट हेर्दा यो चाइनाको पार्टबाट हेर्दा
यताबाट हेर्दा यस्तो देख्नुभयो, माउन्ट एभरेस्ट
यता के अरे नेपालबाट हेर्दा यस्तै देखियो, एकातिर यस्तो देखियो, अर्कोतिर यस्तो। यसको मतलब तपाईँ
तपाईँले दुईटा सगरमाथा छन् भन्न मिल्छ? तपाईँलाई सोधेँ,
सगरमाथा त दुईटा एउटै छ, तर किन त्यहाँ सत्य हो नि, त्यो पनि सत्य हो।
फरक दृश्य देखियो त, त्यो पनि त किन
त्यही भएर यसले यो ब्लड हटा भन्छ, यही हो, यही कुरा।
अगाडि के भन्यो भने ब्लरिङ बाउन्ड्री, ब्लरिङ
यदि तपाईँ त्यो दुईटा माथि उठेर
उताबाट माथि उठेर हेर्ने हो भने त रियालिटी देखिहाल्यो, उताबाट हेर्दा एउटा देखियो, यताबाट हेर्दा एउटा देखियो, तर सगरमाथा त एउटै।
छ भन्ने जुन निष्कर्ष निकाल्नु छ त्यो रिकन्स्ट्रक्सन, त्यो भनेको पोस्ट
मोडर्निजम।
त्यो हिसाबले हामी तुलना गरेर त अब फेरि मोडर्निजमले के गर्छ भने तर्क, विज्ञान र प्रगति ल्याउँछ।
हेर्दै हेर्नु, यहाँनिर विज्ञान भन्छ, कुनै पनि
यसले के भन्छ, पूर्ण सत्य हो, पूर्ण भनेको 100% सत्य, यो सन्दर्भ अनुसार फरक पर्छ, सन्दर्भ अनुसार हो कि होइन हेर्नु।
सत्य हुँदैन।
अर्को यो वस्तुनिष्ठ सत्य एउटै हुन्छ, यसले के भन्छ धेरै हुन्छ।
यसले के भन्छ भने मोडर्निजमले विषयगत हुन्छ, सब्जेक्टिभ
यसले अब्जेक्टिभ ट्रुथको कुरा गरौँ, पोस्ट मोडर्निजमले सब्जेक्टिभ ट्रुथको कुरा गर्यो। अनि यसले के भन्छ, आधारित ज्ञान मात्रै,
वैज्ञानिक विधि र प्रमाणमा भन्छ, तर पोस्ट मोडर्निजमले के भन्छ, भाषा पनि नलेज हो, संस्कृति
भाषा पनि त्यो व्यक्तिगत अनुभव पनि नलेज हो।
त्यस्तै निश्चित र
करिकुलम के हुँदो रहेछ, के हुनु पर्यो, कन्टेक्चुअल लोकल करिकुलम। शिक्षकको भूमिका के त?
शिक्षक चाहिँ ज्ञानको स्रोत हो।
आधिकारिक व्यक्ति हो, तर सहजकर्ता विद्यार्थीसँग मिलेर को कन्स्ट्रक्टर, नलेजको को कन्स्ट्रक्टर।
पोस्ट मोडर्निजमले के भन्छ,
त्यस्तै समाजको दृष्टिकोणमा हेर्ने के भन्छ, मोडर्निजम, यसले के भन्छ, प्लुरलिजम।
भने युनिभर्सलिजम। अब यहाँनिर के अरे
मोडर्निजममा औपचारिक
परीक्षा लिई भन्छ, तर पोस्ट मोडर्निजमले के भन्छ, किन लिइरहनु पर्यो
परीक्षा, त्यस व्यवहार क्रियाकलाप हेरेर पनि थाहा हुन्छ, परियोजना कार्य हेरेर पनि भइगयो, प्रयोगात्मक कार्य परीक्षा पेपर पेन्सिल टेस्ट नै लिनुपर्छ भन्ने त्यसैलाई त्यही भएर हामी हेर्दाखेरि यो मोडर्निजम पोस्ट मोडर्निजमलाई एटिच्युडको दृष्टिकोणबाट फरक रहेछ।
भने हेर्दा पनि हुन्छ, छैन भन्ने दृष्टिकोण। हेर्दा यो टिचिङ भन्ने कुरा हेरौँ। अब यो पाँचैवटा कुरालाई थोरै अलिकति,
ल्याएर हामी हेरौँ, तुलना गरौँ,
किनभने यो भोलि हामीलाई त आउने भएकोले हुँदैन।
अब्जेक्टिभमा आउने तुलना नगरी। र अब अब्जेक्टिभ के हो भन्दा मोडर्निजम दक्षता,
विशेषज्ञता डेभलप गर्नु,
विज्ञान सम्मत विधिको कुरा
विशेषज्ञ जनशक्ति
उत्पादन गर्नु, जस्तै डाक्टर, नर्स, चिकित्सक, वकिल, शिक्षक, यी मोडर्निजम। अब पोस्ट मोडर्निजमले जसले क्रिटिकल एनालिसिस डिकन्स्ट्रक्सन त्यसलाई त्यो चाहिन्छ, त्यो व्यक्ति चाहिन्छ, बहुलतालाई
के भन्छ, गर्न सक्छ, कन्स्ट्रक्सन गर्न सक्छ, खालको जनशक्ति खालको सम्मान गर्ने
त्यो कुरा यसले खोज्छ। अर्थात् इन्क्लुसिभनेस खोज्ने पोस्ट मोडर्निजम, इन्क्लुसिभनेस खोज्ने चाहिँ
मोडर्निजम।
त्यसो भने एक्जिस्टेन्सियलिजम पहिला तपाईँ
के भन्छ, अस्तित्व छ पूर्ण स्वतन्त्र
त्यो तपाईँ हुनुहुन्छ र तपाईँले गर्ने कार्य तपाईँकै अन्तरात्माले निर्णय गर्छ त्यही मान्नुहोस्, तर तपाईँले गर्ने कार्य तपाईँ।
गरेको सम्पूर्ण जिम्मा
नै दिनु अरूले। र यहाँनिर यसले
प्रोग्रेसिभिजमले के गर्छ?
समस्या समाधान गर्नुपर्छ बाई त्यो लङ
कसरी गर्ने? लर्निङ टर्म मेमोरीमा गर्छ,
यिनको कुरा त्यही हो। र त्यो सिकेका ज्ञान सिप धारणा दैनिक जीवनमा उपयोग। अब
कन्स्ट्रक्टिभिजमले के भन्छ?
जबसम्म पार्टिसिपेट हुँदैन,
सिकारु सक्रिय रूपमा लर्निङ प्रोसेसमा, तबसम्म उसले नलेज कन्स्ट्रक्सन गर्न सक्दैन।
लर्निङ हुँदैन, उसलाई पूर्वको
ज्ञान अनुभव, प्रायर लर्निङ,
आधारमा, प्राय आधारमा उसले नलेज
एक्सपिरियन्सबाट उसले नलेज कन्स्ट्रक्ट गर्छ,
अरूको नलेज ग्रहण गर्नु पर्दैन, आफै नलेज कन्स्ट्रक्ट गर्न सक्छ।
हुँदैन।
त विकास गर्ने कुरा यसले गर्दछ।
त्यो दृष्टिकोण
त हामी फिलोसफिकल बेसिस टिचिङ एप्टिच्युडको अब्जेक्टिभ हेऱ्यौँ, त्यो पाँचवटा बेसिस
यो पाँचवटा यसबाट तपाईँलाई थाहा भयो
मा कसलाई फोकस गरेको रहेछ
भन्ने कुराहरू
थाहा भयो।
अब यसरी हेर्दाखेरि यी सबै कसलाई राख्यो त?
दर्शनले केन्द्रमा
एक्जिस्टेन्सियलिजम,
व्यक्तिलाई केन्द्रमा राख्यो, अनि
प्रगतिवादले, प्रोग्रेसिभिजमले
समाजलाई सामूहिकतामा कन्स्ट्रक्टिभिजमले
जोड दियो, कसरी सिक्ने ध्यान दियो, मोडर्निजमले
प्रोसेसलाई साइन्स र आर्गुमेन्ट लजिकको कुरा,
पोस्ट मोडर्निजमले डाइभर्सिटी,
मल्टिरियालिटी
लोकल कन्टेक्स्ट,
यिनीहरूलाई। त्यसो भने यसले के भन्छ भने मन्त्र के त गायत्री मन्त्र अस्तित्व एक्जिस्टेन्स
अस्तित्व सारभन्दा पहिले इसेन्स।
यसले के भन्छ प्रगतिवादले शिक्षा नै जीवन, निर्माणवादले ज्ञानको निर्माण आफै विद्यार्थी आफैले गर्छ, यसले तर्क नै सत्यको आधार, र यसले के भन्छ
के भन्छ? सत्य निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ।
र अब यसले के भन्छ सत्यको अस्तित्व सब्जेक्टिभ हुन्छ, व्यक्तिगत हुन सक्छ, तर यहाँ के व्यावहारिक प्रायोगिक हुन्छ।
के हुन्छ?
यसले के भन्छ कग्निटिभ, निर्माणवादले कग्निटिभ उच्च मानसिक, अनि मोडर्निजमले अब्जेक्टिभ, यसले प्लुरालिस्टिकको कुरा गर्छ।
मानसिक संरचना हो।
त्यस्तै शिक्षकको भूमिका के त भन्दा भूमिकामा खासै फरक छैन, शिक्षकको भूमिकामा खासै फरक छैन।
शिक्षकको भूमिका
यो गाइड मार्गदर्शक नै हो, सहजकर्ता भनेको फेसिलिटेटर हो, अनि स्क्याफोल्डर भनेको सहयोगी भयो, अनि मोडर्निजममा आउँदा चाहिँ अथोरिटी, मैले जानेको छु भन्दैमा गएर मैले कहाँ पढाउन पाउँछु, मैले नियुक्ति लिएको आधिकारिक रूपमा मलाई असाइन गरेको हुनु पर्यो अनि मात्रै मैले पढाउन पाउँछु, त्यो कुरा यसले गर्छ।
भने पनि मार्गदर्शक
तर पोस्ट मोडर्निजममा को लर्नरको रूपमा जान्छ। त्यसरी भूमिका हुँदो। अब विद्यार्थीको भूमिका चाहिँ के हो भन्दा निर्णयकर्ता र उत्तरदायी भयो एक्जिस्टेन्सियलिजम, यसमा पार्टिसिपेसन भयो, यसमा त नलेज भयो, यसमा सूचना ग्रहणकर्ता भयो, यसमा प्रश्नकर्ता र समालोचनात्मक भयो, मूल्याङ्कनकर्ता।
समीक्षाकर्ता। अब त्यसरी पाठ्यक्रम कस्तो हुनुपर्छ?
भन्दा एक्जिस्टेन्सियलिजममा ह्युम्यानिटीलाई प्रायोरिटी दिनु पर्छ, प्रोग्रेसिभले प्रोजेक्टमा आधारित हुनु, कन्स्ट्रक्टिभ ज्ञानमा आधारित हुनु, अनि मोडर्निजमले विज्ञान
गेम हुनु पर्यो, अनि गणित विधि गरौँ।
त्यसलाई अब यसले स्थानीयतालाई फोकस गर्छ।
अब यति कुरा गरिसकेपछि
हामीलाई टिचिङ एप्टिच्युडको लागि कम्पोनेन्ट के के हो भन्दा
नभई नहुने एउटा सकारात्मक दृष्टिकोण हुनैपर्छ, जो
जुनसुकै बात होस्, रुचि, सञ्चार क्षमता हुनैपर्छ।
हुनैपर्छ,
यदि तपाईँ टिचर बन्ने हायर एजुकेसनमा यति कम्पोनेन्ट हुनैपर्छ।
हो भने
सकारात्मक दृष्टिकोण,
तपाईँ टिचिङप्रतिको प्यासन,
सञ्चार क्षमता, धैर्यता, कक्षा व्यवस्थापन, प्रेरणादायी क्षमता, शिक्षण विधि र प्रविधिको ज्ञान, विद्यार्थी केन्द्रित मूल्य र नैतिकता, समस्या समाधान क्षमता।
तपाईँले अरू एड गर्न सक्नुहुन्छ।
तर बेसिकली यो 10
कम्पोनेन्ट तपाईँमा
हुनैपर्छ। जस्तै स्कुल एडुकेसनमा तोकेको छ 8वटा कम्पिटेन्सी, विद्यालय शिक्षामा शिक्षक 8वटा कम्पिटेन्सी तोकेको छ, तर हायर
त्यहाँ तोकेको छ बन्नको लागि कम्पोनेन्ट एडुकेसनमा तोकेको छैन। त्यति भन्दैमा तोकेको छैन भन्दैमा
त्यहाँ चाहिँ नचाहिँदैन। त्यही भएर हायर एडुकेसनमा टिचिङ एप्टिच्युडमा यो 10वटा कुरा।